कार्यतालिका भन्दा केही दिन अगाडि, केही दिन पछाडि यहाँहरूको चाहिँ विज्ञापन भएको छ निम्न माध्यमिक तहको र अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भएको छ है। मैले हिजोकै क्लासमा पनि बताएको थिएँ हैन, शिक्षक सेवा आयोगमा सदस्य पद चाहिँ रिक्त रहेको हुनाले त्यो पूर्ण बढी त्यो डिसिजन गर्ने बढी नहुँदाखेरि केही दिन रिक्त भएको थियो र अब अन्ततोगत्वा चाहिँ आज शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको शिक्षक पदको चाहिँ विज्ञापन गरिसकेका छ। त्यसैलाई मध्यनजर गर्दै आज हामी ई ट्युटर क्लासको यो अनलाइन प्लेटफर्मबाट यो अभिमुखीकरण कार्यक्रममा जोडिएका छौँ। यहाँहरू देशैभरिबाट जोडिनु भएको, यो जुम आइडीबाट जोडिनु भएको र मल्टिपल फेसबुक पेजेसबाट जोडिनु भएको सबैजना साथीहरूलाई मैले आजको यो अभिमुखीकरण कार्यक्रममा हार्दिक स्वागत गर्छु। र अब शिक्षक सेवा आयोगले खास गरी शिक्षक सेवा आयोगको इतिहास धेरै लामो छैन होइन, हाम्रो 50को दशकमा मात्रै यसको स्थापना भयो अनि त्यति बेला लिएको एक्जाम 60 63तिर मात्रै रिजल्ट भयो अनि 70 सालबाट चाहिँ हाम्रो शिक्षक सेवा आयोग के भएको छ त, गतिशीलता लिएको छ, गतिशील बनेको छ शिक्षक सेवा आयोग। त्यो बिचमा 70 साल होइन, त्यस पछाडि चाहिँ 72, 73 साल, 74, 75, 78, फेरि 79, 80 हुँदै अब अहिले पछिल्लो समयलाई तपाईँले हेर्नुभयो भने वर्षै पछि विज्ञापन गर्न थालिसकेको छ। त्यसो भएको हुनाले अब जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा लाग्नु भएको छ, अझ भनौँ तपाईँहरू जो जो साथीहरू शिक्षाशास्त्र संकाय पढ्नु भएको छ उहाँ साथीहरूलाई चाहिँ अब शिक्षक सेवा आयोगको तयारीमा लागेर अब चाहिँ के गर्नका लागि यो चाहिँ शिक्षक सेवा होइन, विद्यालय निरीक्षक वा प्रास वा चाहिँ शिक्षा अधिकृत जस्ता पदहरूमा लाग्नका लागि अवसर जुटेको छ। अब त्यसैको एउटा श्रृङ्खलाको रूपमा यो शिक्षक सेवा आयोग को निम्न माध्यमिक तहको जुन चाहिँ विज्ञापन आज भएको छ त्यसलाई मध्यनजर गर्दै आज हामी त्यो विज्ञापन र यसको चाहिँ पाठ्यक्रम र यो तयारीको कुरालाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आजको कक्षामा म यहाँहरूसँग चाहिँ छलफल गर्नेछु। र अब यो छलफलमा जोडिनु भएको साथीहरू जो जो लाइभतिरबाट जोडिनु भएको छ, अब अलिकति दोहोरो इन्टरेक्सन समेत गर्न चाहने साथीहरूलाई चाहिँ त्यो लिङ्कमा क्लिक गरेर हाम्रो यो जुम आइडीबाट चाहिँ जोडिनु हुन मैले अनुरोध गर्छु। र अब आजको विज्ञापन कस्तो थियो भन्नेतर्फ म यहाँहरूलाई अगाडि बढाउन चाहन्छु है। ल अब हेर्नु त आजको विज्ञापन गरेको छ होइन, आज चाहिँ विज्ञापन प्रकाशन गरेको छ शिक्षक सेवा आयोगले यो सामुदायिक विद्यालयको निम्न माध्यमिक तहको तृतीय श्रेणीको होइन, तृतीय श्रेणीको निम्न माध्यमिक तह तृतीय श्रेणी अनि शिक्षक पदमा खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित मार्क सङ्ख्यामा भनेको छ। अब यो दरखास्त प्रणाली चाहिँ अनलाइन माध्यमबाट भर्ने भन्यो। अब शिक्षक पदमा चाहिँ तीनवटा श्रेणी हुन्छन् होइन, तृतीय श्रेणी हुन्छन्, तृतीय श्रेणी हुन्छ जहाँबाट चाहिँ खुल्ला रूपमा चाहिँ प्रवेश गर्ने हो, अनि बढुवा भएर जाने चाहिँ द्वितीय र प्रथम श्रेणी हुन्छ होइन, त्यो चाहिँ बढुवा हुन्छ। बढुवा पनि दुई खालको हुन्छ होइन, एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुन्छ अनि त्यस पछाडि अर्को चाहिँ भनेको आन्तरिक प्रतियोगितात्मक परीक्षा हुन्छ होइन। त्यस्तो दुई खालको चाहिँ के हुन्छ, परीक्षा हुन्छ। अब यो हामी चाहिँ तृतीय श्रेणीमा है, तृतीय श्रेणीमा मात्रै हामी चाहिँ खुल्लाबाट प्रवेश गर्न पाउने अवस्था रहन्छ। हो, त्यो तृतीय श्रेणीको लागि चाहिँ अहिले के भएको, विज्ञापन भएको। अब अहिलेसम्मको अवस्थामा हेर्दाखेरि तृतीय श्रेणीबाट चाहिँ हामी सेवा प्रवेश गर्ने र बढुवा भए पनि हामी त्यही तहमा काम गर्नुपर्ने अवस्था थियो। र अब यसपालिको ऐनको चाहिँ संशोधनले होइन, ऐनको यो जुन नयाँ शिक्षा ऐन आउँदैछ त्यसमा चाहिँ तहगत बढुवा समेत हुन सक्ने भन्ने प्रावधान चाहिँ राखेको छ है। अब त्यो चाहिँ पारित भएर आउँदाखेरि जस्तो तपाईँहरू अब निमावि तहको शिक्षक अहिले तयारी गर्दै गर्नुभएको साथीहरूलाई अब यो संसदीय समितिमा के भइसकेको छ, तपाईँको दफावार छलफल पनि भइसकेको छ, अब पारित हुनलाई होइन अगाडि बढ्छ। त्यो हुँदाखेरि अब तपाईँहरू निम्न माध्यमिक तहको शिक्षक सेवामा शिक्षक सेवा आयोगको तयारीमा लाग्नुभएको साथीहरू पनि अब त्यो नयाँ व्यवस्था आइसकेपछि, अब त्यो ड्राफ्टमा छ विधेयकमा परेको त्यो व्यवस्था पारित भएर आइसकेपछि अब तपाईँ बढुवाबाट फेरि माविको शिक्षक हुन सक्ने अवस्था पनि रहन्छ है। त्यसो भएको हुनाले अब मन सानो नपारिकन शिक्षक सेवा आयोगको चाहिँ तयारीमा लाग्नुपर्छ भन्ने पनि मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु है त। ल अब हेर्नु त यो आजको विज्ञापन है कति सङ्ख्यामा के के खुलाएको छ भन्ने कुरा, यो चाहिँ नेपाली विषयको है, नेपाली विषयको विज्ञापन हेर्नु त। कोशीबाट खुल्लामा 25 जना, महिलामा 7 जना, अनि आदिवासी जनजातिमा 5 जना, अनि तराई मधेसमा बसोबास गर्ने आदिवासी जनजाति दलित पिछडा वर्ग अल्पसङ्ख्यक मुसलमान समुदायबाट 4 जना, दलितमा 2 जना, अपाङ्गतामा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना गरेर जम्मा पद सङ्ख्या चाहिँ 45 जना। भने त कोशीबाट मात्रै नेपाली विषयमा कति छ? 45 जना छ। अनि मधेसबाट खुल्लामा 4 हैन, टोटल 7 जना छ, खुल्लामा 4, महिलामा 1, अनि यस पछाडि चाहिँ आदिवासी जनजातिमा 1, अनि यो तराई मधेसमा बसोबास गर्ने यो भनेको छ, यसमा चाहिँ 1 गरेर टोटल चाहिँ 7 जना छ। यसै गरी है, यसै गरी तपाईँले हेर्नुभयो भने टोटल नेपाली विषयमा 109 जना छ। अब अलिक बढी भनेको कोशीमा चाहिँ 45 जना हैन, मधेसमा 7 जना, अनि त्यस पछाडि बागमतीमा चाहिँ 16 जना, अनि गण्डकीमा 26 जना, अनि लुम्बिनीमा 6 जना, अनि त्यस पछाडि अर्को कर्णालीमा 4 जना, सुदूरपश्चिममा 5 जना गरेर टोटल 109 जना के गरेको छ, विज्ञापन प्रकाशन गरेको छ है। त्यसो अब अर्को विषय हेरौँ है। अब अङ्ग्रेजी विषयको हेर्नुभयो भने अङ्ग्रेजीमा नेपालीभन्दा अझै धेरै छ है, 171 जना यहाँ चाहिँ के गरेको छ त, माग गरेको छ अङ्ग्रेजी विषयका लागि। हेर्नु त, यहाँ यो स्टार लगाएको त अघिल्लो वर्ष पदपूर्ति हुन नसकेका पदहरू पनि छन् है। यो तराई मधेसमा बसोबास गर्ने आदिवासी जनजाति यहाँनिर अघिल्लो वर्ष पदपूर्ति हुन नसकेको पनि रहेछ। भनेपछि ल हेर्नुहोस्, प्रदेशगत रूपमा हेर्ने हो भने कोशीमा चाहिँ तपाईँको 53 जना छ, मधेसमा 7 जना छ हैन, बागमतीमा 39 जना, अनि त्यस पछाडि गण्डकीमा 20 जना, लुम्बिनीमा 12 जना, अनि अर्को हेर्नुभयो भने कर्णालीमा के अरे सुदूरपश्चिममा 8 जना, अनि कर्णालीमा 12 जना, लुम्बिनीमा 20 जना, गण्डकीमा 39 जना, अनि यो बागमतीमा 32 जना, मधेस प्रदेशमा 7 जना, अनि 53 जना चाहिँ कोशीमा। यसरी तपाईँले चाहिँ यो सङ्ख्या चाहिँ हेर्न सक्नुहुन्छ है। अङ्ग्रेजी विषयमा पनि राम्रो अवसर छ। अब त्यस पछाडि गणितमा है, गणितमा पनि राम्रै विज्ञापन गरेको छ। हेर्नु त 112वटा सिट चाहिँ के गरेको छ, विज्ञापन गरेको छ है। अब यो हेर्नुभयो भने कोशीमा 28, 8, 26 हैन, कोशी मधेस हैन, यो भयो 28 भनेको कोशी भयो, 8 भनेको मधेस भयो, अनि 26 भनेको बागमती भयो, अनि त्यसपछि 28 भनेको चाहिँ गण्डकी भयो, अनि 11 भनेको चाहिँ लुम्बिनी भयो, कर्णालीमा चाहिँ 8 जना भयो, 3 जना चाहिँ यो सुदूरपश्चिम प्रदेशमा भयो। यसरी हेर्दाखेरि हेर्नु त समग्रमा चाहिँ 112 जना भनेको यो चाहिँ राम्रो सिट सङ्ख्या भनेर हामीले यसलाई मान्न सक्छौँ है। अब त्यस्तै अर्को विज्ञान विषयमा पनि तपाईँको 101 जना छ है। 101 जना के गरेको छ त, माग गरेको छ। अब यसलाई तपाईँले हेर्नुभयो भने है 16 जना कोशीमा चाहिँ 16 जना, हेर्नु त यो अघिल्लो वर्ष दलितबाट त्यहाँ 1 जना चाहिँ पदपूर्ति हुन नसकेको रहेछ, यहाँ अर्को 1 जना अपाङ्गताबाट पनि पदपूर्ति हुन नसकेको सिट रहेछ। यो स्टारले चाहिँ त्यो जनाउँछ। अनि मधेसबाट 7 जना, अनि बागमतीबाट हेर्नुभयो भने 31 जना, अनि त्यस पछाडि गण्डकीबाट 28 जना, लुम्बिनीबाट 14 जना, कर्णालीबाट 3 जना, अनि सुदूरपश्चिमबाट 2 जना गरेर यसरी तपाईँलाई चाहिँ 101 जना टोटल चाहिँ विज्ञान विषयमा विज्ञापन गरेको छ। अब तपाईँले अर्को हेर्नुभयो भने है, अर्को विषयमा तपाईँ जानुभयो भने अब यहाँ अर्को विषयमा के छ त, गणित विज्ञान छ है। अब यो गणित विज्ञानमा यो के छ त, 80 जनामा आएको छ। अब यो गणित र विज्ञान दुइटै विषय पढाउनु पर्ने र अब यो विषय चाहिँ अलि पछिल्लो समय चाहिँ नपाइने भएको हुनाले यसमा चाहिँ पदपूर्ति हुन पनि अलिकति समस्या पनि छ है यो विषयमा। यो विषय पढ्नुभएको कोही साथीहरू हुनुहुन्छ भने त अब पासै हुँदाखेरि लगभग चाहिँ पासभन्दा अलिकति राम्रो गर्दाखेरि जागिर खान सक्ने स्थिति रहन्छ। हेर्नु त, पोहोर साल खुल्लातिरबाट पनि पदपूर्ति हुन नसकेको अवस्था छ। बागमती प्रदेशमा निम्न माध्यमिक तहको गणित विज्ञानमा यी दुईजना चाहिँ पोहोर साल पदपूर्ति हुन नसकेको रहेछ खुल्लाबाट पनि है। अनि लुम्बिनीमा पनि एकजना हुन नसकेको रहेछ। अनि महिलामा पनि त्यस्तै छ है। महिलामा त तपाईँको यो गण्डकीदेखि बाहेकका सबै प्रदेशमा पदपूर्ति हुन नसकेको रहेछ। कोशीमा 5 जना सिट खाली गएर छ। यसरी तपाईँले हेर्नुभयो भने 80 जना माग गरेको छ। अब यो विषय पढ्नुभएको साथीहरू हुनुहुन्छ भने पनि अब यो त यो एकदमै के हो त, गोल्डन अपर्च्युनिटी हुन्छ तपाईँहरूका लागि है। यो अर्को विषय रह्यो। अब अर्को हेर्नुभयो भने सामाजिक विषय है। अब यो सामाजिक विषय पनि राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। 109 जना यहाँनिर के गरेको छ, माग गरेको छ। अब तपाईँले प्रदेशगत रूपमा हेर्नुभयो भने कोशी प्रदेशमा 44 छ, मधेस प्रदेशमा 6 जना माग गरेको छ होइन, बागमती प्रदेशमा 14 जना, अनि 22 जना अर्को माग गरेको छ तपाईँको गण्डकीमा, लुम्बिनीमा 16 जना, अनि 4 जना तपाईँको कर्णाली प्रदेशमा, अनि 3 जना चाहिँ सुदूरपश्चिम प्रदेशमा गरेर यसरी 109 जना विज्ञापन गरेको छ सामाजिक विषयमा। अब सामाजिक विषयको लागि योग्यता हुनुभएको साथीहरूका लागि पनि यो चाहिँ एकदमै राम्रो अवसरका रूपमा देखा परेको छ है। अब अर्को विषयतर्फ जाउँ। ल अब हेर्नुहोस् है, ती अनिवार्य विषयहरू भए। अब यी दुईटा होइन, स्वास्थ्य शारीरिक शिक्षा अनि त्यस पछाडि संस्कृत व्याकरण शिक्षा, यिनीहरूमा चाहिँ अब त्यो दरबन्दी नै हाम्रो चाहिँ थोरै भएको हुनाले यसमा चाहिँ अलिकति होइन, यो चाहिँ एकजना खुलेको छ बागमतीमा अनि कोशी र गण्डकीमा एक एकजना खुलेको छ संस्कृत व्याकरण है। त्यसो हुनाले है यो यसमा त हाम्रो दरबन्दी नै एकदमै कम विद्यालयमा भएको हुनाले के भएको छ त यसमा चाहिँ थोरै देखिएको छ है। यो रह्यो अब विज्ञापनको अवस्था। अब यो विज्ञापनलाई हेर्दै गर्दाखेरि है, विज्ञापनलाई हेर्दै गर्दाखेरि तपाईँहरूले सङ्ख्यालाई हेर्दाखेरि होइन ठुलो सङ्ख्या वा चाहिँ थोरै सङ्ख्या भन्ने लाग्छ, अनि यसले चाहिँ तपाईँहरूलाई चाहिँ तयारीका लागि चाहिँ ऊर्जा कतिको आउने भन्ने पनि अर्थ राख्छ। यद्यपि निम्न माध्यमिक तहमा होइन विगत चाहिँ दुई चार पटक चाहिँ नियमित रूपमा वा एक वर्षको ग्यापमा 70 सालदेखि खुलिरहेको हुनाले र अब पोहोर साल पनि विज्ञापन भएको होइन, परार साल पनि विज्ञापन भएको हिसाबले नियमित रूपमा चाहिँ यति सङ्ख्यामा चाहिँ लगभग चाहिँ तपाईँको 700 भन्दा केही कम होइन, 600 चाहिँ 68 78 कति हुन्छ टोटल जोड्दाखेरि, त्यति सङ्ख्यामा खुल्नु भनेको तपाईँहरूको लागि राम्रो अवसर हो होइन। त्यो अब शिक्षा पढ्ने साथीहरू होइन विद्यालय निरीक्षकमा पनि भरिरहनु भएको छ, शिक्षा अधिकृतमा भरिरहनु भएको छ, प्रासा भरिरहनु भएको छ, शिक्षक सेवामा भरिरहनु भएको छ। त्यसो हुँदाखेरि यो चाहिँ एकदमै राम्रो अवसर हो। अनि फेरि तपाईँले हेर्नुभयो भने अध्यापन अनुमति पत्रको पास रेटलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने त अब यो त एकदमै चाहिँ गोल्डन अपर्च्युनिटी हो, किनभने लाइसेन्समा पास रेट अहिले के भएको थियो त एकदमै कम थियो। त्यो हुँदाखेरि लाइसेन्स लिएर बस्नुभएको साथीहरू अहिले भर्खरै वा पहिलादेखि नै लाइसेन्स लिएर होइन बिचमा चाहिँ तयारीमा चाहिँ नजुट्नु भएको साथीहरूले के हुन्छ त यो शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको आज भएको विज्ञापनलाई तयारी गर्दाखेरि यो एकदमै राम्रो गोल्डन अपर्च्युनिटीका रूपमा रहेको छ। त्यसो भएर अब यो जुन विज्ञापन गरेको छ यसको पाठ्यक्रमलाई हेरेर कसरी हामीले तयारी गर्नुपर्छ भन्ने कुरालाई बुझेर एकदमै राम्रोसँग तपाईँहरू तयारीमा लाग्नुहोला भन्ने मैले अनुरोध गर्छु है। अब यो यहाँनिर हेर्दै गर्दा यो संस्कृत भाषाको अर्को एउटा सिट कोशीमा रहेछ, यो थप भयो। अब यहाँनिर तपाईँहरूले केही कुरा यहाँनिर ख्याल गर्नुपर्छ है। यो परीक्षा सञ्चालन, योग्यता, परीक्षा फारम भर्नेसँग सम्बन्धित केही प्राविधिक कुराहरू अब म तपाईँहरूलाई जानकारी गराउँछु है। टाइम कति होला भन्नुभएको छ यहाँ सागरजीले होइन, कुन प्रदेशबाट भर्दा राम्रो होला भन्नुभएको छ, हामी डिस्कस गर्छौँ है, नआत्तिनु होला बिस्तारै। ल अब हेर्नु त, है परीक्षाको किसिम भन्यो, ए लिखित परीक्षा, सामान्य र विषयगत, अन्तर्वार्ता भन्यो होइन। अब यो तीन चरणको परीक्षा हुन्छ भन्ने कुरा यहाँहरूले जानिहाल्नु भएको छ। अहिले म पछि पनि त्यसको बारेमा चर्चा गर्छु। पहिलो पेपर तपाईँको के हुन्छ, सामान्य परीक्षा हुन्छ, जुन चाहिँ सबै विषय दिने साथीहरूले, सबै विषयबाट फर्म भर्ने साथीहरूको लागि कमन इक्जाम हुन्छ, जुन चाहिँ वस्तुगत प्रश्नोत्तर हुन्छ। अनि त्यस पछाडि सामान्य र सामान्य भइसकेपछि अब विषयगत हुन्छ होइन। तपाईँहरूको मेजर विषय के हो, मेजर सब्जेक्ट के हो, त्यो सब्जेक्टमा आधारित रहेर तपाईँले के गर्नुपर्ने हुन्छ, परीक्षा दिनुपर्ने हुन्छ। पहिलो चरण पास गरिसकेपछि मात्रै अब तपाईँहरू दोस्रो चरणमा अगाडि बढ्नुहुन्छ है। त्यो कुरा रह्यो। पछाडि अब पहिलो पटकमा तपाईँले प्राप्त गरेको अङ्क र दोस्रोमा प्राप्त गरेको अङ्कसहित जोडेर पहिलोको 50% जान्छ, त्यो दोस्रो चरणको चाहिँ 100% गरेर यो सामान्यको 50, यसको चाहिँ 100% होइन, 50 र 100% जोड्दाखेरि अब चाहिँ आवश्यक सङ्ख्या अनुसार होइन उत्कृष्ट नम्बर ल्याउनेहरू मध्येबाट त्यहाँ चाहिएको विज्ञापन गरेको पदभन्दा केही धेरै होइन, त्यसको पनि एउटा चाहिँ नियम छ कतिजनासम्म धेरै निकाल्ने भन्ने हो, त्यो अनुसार चाहिँ नाम निस्किन्छ। त्यहाँ नाम निकाल्न सफल हुने चाहिँ उम्मेदवारहरू कहाँ जानुहुन्छ, अब अन्तर्वार्तामा जानुहुन्छ। अनि यसबाट पनि यसको समेत अङ्क जोड्दाखेरि अब सर्वोत्कृष्ट अङ्क ल्याउनेहरू मध्येबाट जति मार्क्स सङ्ख्या भएको छ त्यतिजना साथीहरूले अब के गर्नुहुन्छ त, स्थायी शिक्षक बन्न पाउनुहुन्छ है। ल अब हेर्नुहोस्, अब यो 82 साल 2/17 भनेपछि ल हेर्नु त, सामान्य परीक्षा सञ्चालन हुने भनेपछि सामान्य परीक्षा सञ्चालन हुने मिति र समय भनेको 82 साल 2 महिना 17 गते। यो भनेको के हो हेर्नु त, 82 सालको जेठको 17 गते भनेपछि अहिले तपाईँहरू चैत महिनामा हुनुहुन्छ है, वैशाख जेठ भनेपछि अब हामीसँग ठ्याक्कै चाहिँ 2 महिना समय बाँकी छ भन्ने कुरा बुझ्नु पर्यो है। 2 महिना पछाडि हाम्रो के हुन्छ, फर्स्ट पेपरको हैन सामान्य परीक्षा हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। अब तपाईहरुले 2 महिनालाई राम्रोसँग प्लानिङ गरेर अहिलेसम्म कति तयारी गर्नुभयो र अबको दिनमा कति तयारी गर्नु पर्छ भन्ने कुरालाई बुझेर तपाईहरु तयारीमा लाग्नुपर्ने हुन्छ। अब लिखित परीक्षा त यो पहिलो चरणको सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदाखेरि तोकिन्छ, अहिले तोकेको छैन। टेन्टेटिभ कुरा चाहिँ हामीले आयोगको कार्यतालिकाबाट थाहा पाउन सक्छौँ है। यति कुरा तपाईँले के गर्नु पर्यो त थाहा पाउनु पर्यो। अब यस पछाडि है, अब यस पछाडि अन्तर्वार्ता हुने मिति स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिने, अन्तर्वार्ता कहाँ हुने भन्ने कुरा यसले तोक्ने भन्ने कुरा गर्यो। परीक्षा केन्द्र हेर्नु है, कोशी प्रदेशबाट फारम भर्ने साथीहरूको मोरङ, अनि मधेस प्रदेशबाट फारम भर्ने साथीहरूको धनुषा हुन्छ, बागमती प्रदेशको मकवानपुर हुन्छ, गण्डकी प्रदेशको कास्की हुन्छ, लुम्बिनी प्रदेशको दाङ हुन्छ, अनि कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भए उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। ल अब हेर्नु त, परीक्षा केन्द्र प्रदेश राजधानी भएको जिल्लाहरूमा हुने भयो हैन। यदि अब सङ्ख्या धेरै भयो भने अब त्योदेखि छिमेकी जिल्लामा पनि हुन सक्ने भयो है। अब कहिलेकाहीँ त्यसरी पनि तोकेको हुन्छ। अब सङ्ख्या एकदमै धेरै हुँदाखेरि चाहिँ अर्को छिमेकी जिल्लामा लगेर पनि परीक्षा गराउन सक्छ है। यो कुरा जान्नु पर्यो तपाईँहरूले। परीक्षा दस्तुर 700 भयो, समावेशी समूहको लागि 500। तपाईँ खुलाबाट मात्रै भर्नुहुन्छ 700 बुझाउनु पर्यो। अब खुला र महिला भर्नुहुन्छ भने 500। अब खुला महिला अनि त्यसरी अर्को जनजाति भर्नुहुन्छ भने खुलाको 700 अनि महिलाको 500, जनजातिको 500 गर्दाखेरि तपाईँले 1700 बुझाउनु पर्यो है। अब खुलाको लागि 700, अरू जतिवटा समूहबाट तपाईँ प्रतिस्पर्धा गर्न पाउनुहुन्छ त्यति त्यति 500 का दरले थप गर्दै जानुपर्ने है। अब यो कुरा पनि बुझिहाल्नुभयो। दरखास्त दिने अन्तिम मिति वैशाखको 12 गतेसम्म है, वैशाखको 12 गतेसम्म। दोबर दस्तुर भनेको वैशाखको 19 गतेसम्म तपाईँले फारम भर्न पाउनुहुन्छ। अब यो दोबर दस्तुर पनि कुर्नु भएन, अन्तिम म्याद पनि कुर्नु भएन है। यहाँ चाहिने सबै डकुमेन्टहरू तयार गरेर अलि बेलैमा चाहिँ तपाईँहरूले फारम भरेर यो परीक्षाका लागि म अब योग्य भएँ भनेर के गरेर बस्नुपर्छ, तयार भएर तपाईँहरू बस्नुपर्ने हुन्छ है। यो कुरा मैले तपाईँहरूलाई भने। यो उमेरको हदको कुरा गरेँ, 18 वर्ष पुरा भएको, 40 वर्ष ननागेको, तर बहालवाला स्थायी शिक्षकको हकमा उमेरको हद लाग्ने छैन। ल अब यहाँहरू चाहिँ प्राथमिक तहमा स्थायी शिक्षकका रूपमा कार्यरत हुनुहुन्छ भने तपाईँहरूका लागि उमेरको हद लाग्ने भएन। जो साथीहरू है शिक्षक पदमा भए पनि स्थायी पदमा हुनुहुन्न वा अब यो कार्यरत हुनुहुन्न वा बाहिर हैन फ्रेस हुनुहुन्छ, भर्खर कलेज पढ्न सक्नु भएको छ, वा तपाईँहरू चाहिँ यो कुनै पदमा कार्यरत हुनुहुन्न भने 18 वर्ष पुरा भएको हुनु पर्यो। अनि त्यसरी 40 वर्ष ननागेको है। यो 40 वर्ष ननागेको भनेको चाहिँ त्यो परीक्षा फारम भर्ने अन्तिम दिनसम्मको हिसाब किताब हुन्छ है। यो कुरा तपाईँले ख्याल गर्नु पर्ला है। ल अब यहाँ अर्को विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दिनुपर्ने है। यो शिक्षक सेवा आयोगको online.tsc.gov.np गयो भएपछि त्यहाँ क्लिक गरेपछि तपाईँहरूले त्यहाँ फारम भर्न पाउनुहुन्छ। आफैले भर्न सक्नुहुन्छ, त्यो तपाईँसँग ज्ञान छ भने आफैले पनि भर्न सक्नुभयो। अब आफैले नभर्दाखेरि पनि त्यो के अरे चाहिँ पसलहरूले पनि होइन, त्यो साइबरहरूले पनि सुविधा दिएका हुन्छन् होइन, त्यहाँबाट तपाईँले भर्नुपर्ने हुन्छ। अनि त्यो भरेर त्यहाँबाट चाहिँ भाउचर के गरेर जेनेरेट गरेर त्यसलाई चाहिँ ब्याङ्कमा गएर तपाईँले के गर्नुपर्छ, क्लियर गर्नुपर्छ। र त्यहाँ भर्दै गर्दाखेरि है, अब कहिलेकाहीँ चाहिँ त्यो फारम भर्ने प्रक्रिया पुरा नहुँदाखेरि परीक्षा दिनबाट वञ्चित भइन्छ। त्यसो भएर यसलाई पनि राम्रोसँग पढेर के गर्नुपर्छ, तपाईँले राम्रोसँग पढेर आफ्नो फारम चाहिँ त्यहाँ चाहिँ स्वीकृत भए नभएको होइन, सबै प्रक्रिया आफूले पुरा गरे नगरेको कुरा एकदम राम्रोसँग सावधानीपूर्वक तपाईँहरूले चाहिँ हेर्नुपर्छ भन्ने कुरा गर्छु। यहाँनिर त्यसको प्रक्रिया भनेको छ है, प्रोसेस कसरी भर्ने भन्ने सन्दर्भ यहाँ उल्लेख गरेको छ, त्यसलाई मैले डिटेलमा भनिनँ। अनलाइन माध्यमबाट भर्ने भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो, कति साथीहरूले आफै पनि भर्न सक्नुहुन्छ है। ल अब यस पछाडि दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ होइन। यो 12 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भाउचर प्रिन्ट गरी भोलिपल्टसम्म बुझाउन पाइयो होइन। त्यो अन्तिम म्यादको भोलिपल्टसम्म बुझाउन पाइयो। अनि दोपर दस्तुरको पनि 19 गतेसम्म दोपर दस्तुरको म्याद छ भने अब 20 गतेको बैङ्किङ समयभित्र बुझाउन पाइयो है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अनि बिदा पऱ्यो भने, अन्तिम दिनमा बिदा पऱ्यो भने त्यसको भोलिपल्ट चाहिँ पाइन्छ भन्ने कुरा तपाईँहरूले यहीँ पढेपछि जानिहाल्नुहुन्छ। अनि तपाईँहरूको प्रवेश पत्र पनि त्यहाँ आफै के के हुन्छ, जेनेरेट हुन्छ। अहिले माविको साथीहरू चाहिँ के छ, शनिबार अब परीक्षा छ होइन, अब त्यसको चाहिँ प्रवेश पत्र पनि त्यहीँ शिक्षक सेवा आयोगको वेबसाइटमा नै जेनेरेट भएको छ। त्यसरी नै तपाईँहरूले त्यसको चाहिँ के गर्नुपर्छ, त्यो फारम भर्दाखेरि है तपाईँको इमेल अनि सङ्केत नम्बर, त्यो पासवर्ड सुरक्षित राख्नुपर्छ, किनभने पछि तपाईँहरूले प्रवेश पत्र पनि त्यहीँबाट के गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ है। यो कुरा ख्याल गर्नुहोला। यो कुरा मैले भनिसकेँ। अब यस पछाडि उम्मेदवार हुन आवश्यक न्यूनतम योग्यता है, कति योग्यता चाहिन्छ त हामीलाई भन्ने कुरा, नेपाली नागरिक हुनु पर्यो है। अब यो त हामी सबै नेपाली नै छौँ होइन। शिक्षक सेवा आयोगको नियमावलीको नियम 10 बमोजिम अयोग्य नभएको है। अब त्यसले चाहिँ अयोग्यताको सन्दर्भहरू तोकेको छैन, भविष्यमा सरकारी जागिरका लागि यस्तो यस्तो है अयोग्य नठहरिएको के के भन्ने छ, यो पनि त्यति धेरै हामीलाई आवश्यक परेन। अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरहको परीक्षा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरे। ल अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्छ है। अब यदि तपाईँहरू 12 कक्षा पास गर्नुभएको छ है, अब के गर्नुभएको छ, शिक्षा विषय पढ्नु भएको छ 200 पूर्णाङ्कको भनेदेखि है, वा 8 क्रेडिट आवरको तपाईँले शिक्षा विषय पढ्नु भएको छ भने अब तपाईँ के भयो त, त्यो चाहिँ तालिम प्राप्त गरेको मानिनु भयो। वा तपाईँले 12 पास गर्नुभएको छ वा त्योभन्दा माथिल्लो गरे त केही भएन, अनि एक वर्ष बिएड वा त्यस्तो कुनै एउटा शिक्षाको एउटा उपाधि चाहियो कि 12 कक्षामा नै शिक्षा विषय लिएको हुनु पर्यो वा माथिल्लो तहमा चाहिँ के गरेको हुनु पर्यो, माथिल्लो तहमै भए पनि कुनै एउटा चाहिँ शिक्षाको उपाधि चाहिँ लिएको हुनु पर्यो है, त्यसलाई चाहिँ तालिम प्राप्त गरेको मानिन्छ है। यो कुरा तपाईँले ख्याल गर्नु होला। 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेको 12 वा प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको भए तापनि तालिम प्राप्त गरेको मानिनेछ। अब तपाईँले 11 12 कक्षामा शिक्षा विषय 200 पूर्णाङ्कको पढ्नु भएको छ भने तपाईँ अब के हो, तालिम प्राप्त हो। वा तपाईँ अर्कै फ्याकल्टीबाट पढेर आउनु भएको छ, वा तपाईँले एक वर्ष बिएड गर्नुभएको छ वा तपाईँले एमएड गर्नुभएको छ, माथिको त जे गरे पनि भयो, जे होस् एउटा कुनै न कुनै उपाधि तपाईँले शिक्षाशास्त्रमा गरेको हुनु पर्यो। अब सामाजिक विषयको है, यो सामाजिकमा धेरैजना साथीहरूको प्रश्न आइरहन्छ पछिसम्म पनि है, फारम भर्ने अन्तिमतिर पनि साथीहरूले सोध्नुहुन्छ। अब पहिला चाहिँ जुनसुकै विषय पढेकाले पाइने भन्ने व्यवस्था गरेको थियो, अहिले पछाडि अलिकति यसलाई विशिष्टीकृत बनाएको छ। हेर्नु त, सामाजिक विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। ल हेर्नुहोस्, सामाजिक विषय लिनका लागि चाहिँ यी विषयहरू पढेको हुनु पर्यो है। अब अर्को एउटा हेर्नु त, गणित र विज्ञान, अरूमा त सम्बन्धित विषय नै भइहाल्यो होइन। गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क लिई प्रकरण ग बमोजिमको योग्यता पुगेको, ग भनेको त यो तालिम प्राप्त भएको हुनु पर्यो। गणित र विज्ञान दुईटै विषय कम्तीमा 200-200 पूर्णाङ्कको पढेको हुनु पर्यो है। यो अब गणित र विज्ञान दुईटै मेजर लिएर पढ्ने व्यवस्था पहिला चाहिँ पिसिएल हुँदाखेरि होइन, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयमा त्यो के थियो त, अहिले 11 12 भन्छ, त्यति बेला आइए आइएड भन्थ्यो होइन, हो त्यो प्रोग्राममा चाहिँ थियो। अनि त्यसै अनुसारको पद चाहिँ यहाँ सिर्जना गरिएको है। निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमतिपत्र प्राप्त गरेको हुनु पर्यो है, निमावि तहको अध्यापन अनुमतिपत्र हुनु पर्यो। अब यहाँनिर चाहिँ उही मेजर विषय छ र माथिल्लो तहको लिनुभएको छ भने पनि त्यसले चाहिँ के हुन्छ त, तल्लो तहमा तपाईँले अध्यापन अनुमतिपत्र प्राप्त गरेको ठानिनेछ। तर फेरि तालिम नलिइकन चाहिँ माथिल्लो तहमा माविलाई मात्रै विशेष ढङ्गले दिने खालको चाहिँ अध्यापन अनुमतिपत्र छ भने तपाईँले पाउनुहुन्न है, त्यो कुरा ख्याल गर्नु पर्यो। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरूका बारेमा लेखिदिएको छ, यसलाई पनि ख्याल गर्नुहोला। नागरिकताको प्रमाणपत्र, फोटो भयो, दस्तखत भयो, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट भयो, तालिमको प्रमाणपत्र भयो, स्थायी अध्यापन अनुमतिपत्र भयो, समकक्षता विदेशी शिक्षण संस्थाबाट गरेको भएदेखि त्यो समकक्षता होइन, इक्विभ्यालेन्स लिनुपर्छ तपाईँहरूले होइन। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ कलेजको वा तल्लो तहको चाहिँ तपाईँको राष्ट्रिय परीक्षा बोर्डबाट तपाईँको यस्तो चाहिँ लिन पाउनुहुन्छ पाठ्यक्रम विकास केन्द्रबाट है।
अनि यो दरखास्तमा उल्लेख गरेको विवरण यो सबै के गर्ने, स्क्यान गर्ने, अनि त्यस पछाडि जेपिजी फर्मेटमा हुनु पर्यो, 200 केबी, बढीमा 200 केबी है, त्यहाँभन्दा सानो हुनु पर्यो, अनि अपलोड गर्नु पर्यो। अनि दरखास्तमा उल्लेख गरेको विवरण पेश नगरिएका कागजातको आधिकारिकता सम्बन्धमा उम्मेदवारले पूर्ण जवाफदेही हुनु पर्यो है। यो आफ्नो डकुमेन्टका लागि आफै हुनु पर्यो भन्यो। समावेशी तर्फका लागि यो आदिवासी जनजातिको हकमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनबाट सूचीकृत हुनु पर्यो भन्यो। अनि अरूको लागि पनि यहाँ स्थानीय तहको प्रमुखको सिफारिस हुनु पर्यो र प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर हो भनेर के गर्नु पर्यो, प्रमाणित गरेको हुनु पर्यो है। यो तराई मधेसको पनि यहाँ यसले उल्लेख गरेको छ, यस्तो यस्तो हुनुपर्छ भनेर। दलितको सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको हुनु पर्यो भन्यो। यो अपाङ्गताको हकमा चाहिँ साबिक समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र हुनु पर्यो। अनि स्थानीय तहबाट जारी भएको अपाङ्गताको वर्गीकरण खुलेको परिचय पत्र हुनुपर्छ भन्ने कुरा गर्यो। अब पिछडिएको रूपमा यी जिल्लाहरूको उल्लेख गरेको छ। अब यो साथीहरूलाई थाहा छँदैछ है। अब विज्ञापन सम्बन्धी थप जानकारी अब हेर्नुहोस् है, यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ भने। अब हेर्नु त, जुन प्रदेशबाट विज्ञापन भएको छ वा तपाईँले जुन प्रदेशमाबाट परीक्षाको आवेदन दिनुहुन्छ त्यहाँबाट तपाईँमा के गर्न पाउनुहुन्छ, त्यहाँबाट मात्रै तपाईँ चाहिँ परीक्षामा सहभागी हुन पाउनुहुन्छ। त्यहीँका त्यो प्रदेशबाट फारम भर्ने प्रतियोगीहरूका बिचमा के गरिनेछ, प्रतिस्पर्धा हुन्छ भन्ने कुरा गरेको। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेदवारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त भर्न सक्नेछन्। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेदवार स्वयं जवाफदेही र जिम्मेवार हुनेछन् भन्ने कुरा गर्यो। अघि यहाँ चाहिँ एक दुईजना साथीहरूले सर दुईवटा विषयमा दिन मिल्छ कि मिल्दैन भन्नुभएको थियो है। दुईवटा विषयमा दिन मिलेन, किनभने सबै प्रदेशमा एकै दिन एउटै समयमा परीक्षा सञ्चालन हुन्छ है। त्यसो भएको हुनाले तपाईँहरूले अब के गर्नु परेन, अर्को दुई ठाउँबाट भर्न पनि पाउनु भएन। दुई ठाउँबाट भर्दाखेरि परीक्षा यो सफ्टवेयरबाट भर्ने भएको हुनाले कहिलेकाहीँ रद्द गरिदिन पनि सक्छ। त्यसो भएर पहिले नै सोचविचार गर्नुहोस्, सल्लाह गर्नुहोस् होइन, बरु कसैसँग सल्लाह लिनुहोस्, अनि त्यस पछाडि अलिकति धैर्य गर्नुहोस्। तर परीक्षा फारम कहाँबाट भर्ने भन्ने कुरामा सुनिश्चितता गरिसकेपछि एउटा कुनै प्रदेशबाट मात्रै तपाईँले परीक्षा फारम भर्नुहोला है, दुई ठाउँबाट नभर्नुहोला। दुईवटा विषयमा पनि भर्नै पाइँदैन भन्ने कुरा आइसक्यो। त्यसो भएको हुनाले त्यो कुरा चाहिँ गर्न पाइएन है। म्याथ चाहिँ सँगै छ त सर, के हो बुझिनँ भन्नुभएको छ है। अब यस्तो हो सरहरू, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु पऱ्यो भने गणितको एउटा छुट्टै भ्याकेन्सी हो है, अनि विज्ञानको एउटा छुट्टै भ्याकेन्सी हो होइन, गणितको छुट्टै हो, विज्ञानको छुट्टै हो, अनि अर्को गणित विज्ञान भनेको फेरि छुट्टै भ्याकेन्सी हो के। त्यसलाई तपाईँले त्यसरी बुझ्नु होला। गणित विज्ञान दुइटै विषय पढेकोले गणित विज्ञान दुइटै विषय पढाउनुपर्छ विद्यालयमा गएर है। हो, त्यो चाहिँ के हो त, त्यो छुट्टै विषय हो। त्यो गणित भन्ने एउटा छुट्टै विज्ञापन हो, विज्ञान भन्ने छुट्टै विज्ञापन हो, गणित विज्ञान भन्ने फेरि छुट्टै विज्ञापन हो के। गणित पढेकोले गणितमा मात्रै दिन पाउनुहुन्छ, विज्ञान पढेकोले विज्ञानमा मात्रै दिन पाउनुहुन्छ होइन। गणित विज्ञान दुइटै विषय कम्तीमा दुई दुई सय पूर्णाङ्क पढ्नु भएको छ भने त्यो गणित विज्ञान भन्ने विषयमा दिन पाउनुहुन्छ है। अब गणित विज्ञान दुइटै विषय कम्तीमा दुई दुई विषय पढेको हुनुहुन्छ भने त त्यसैमा दिँदाखेरि तपाईँहरूको प्रतिस्पर्धा कम हुने देखियो होइन। अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ, पोहोर साल खुल्लामा पनि पदपूर्ति हुन नसकेको रहेछ होइन। त्यसो भएपछि त समावेशीतिर अझै हुनुहुन्छ, समावेशीतिर तपाईँले परीक्षा दिन पाउनुहुन्छ भने त झनै तपाईँलाई के भयो त, राम्रो अवसर भयो है। त्यसो भएको हुनाले तपाईँहरूले यसलाई चाहिँ त्यसरी बुझ्नुहोला है। अब यहाँ अर्को के भन्यो, एउटै परीक्षा मार्फत खुला र समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। अब खुल्लाको लागि एउटा परीक्षा दिने, समावेशीको लागि अर्को दिने भन्ने परेन होइन। तपाईँले चाहिँ त्यहीँबाट परीक्षा दिइसकेपछि तपाईँको टप लिस्टमा नाम आयो, तपाईँ समावेशीबाट पनि दिन पाउनुहुन्छ, तर तपाईँ सबभन्दा धेरै नम्बर ल्याउनेहरू खुल्लामा हुन्छन् होइन। अनि समावेशी समूहबाट आउने चाहिँ त्यस पछाडि हुन्छ। भनेपछि तपाईँ खुल्ला र महिला भर्नु भएको छ उदाहरणको लागि, तपाईँ चाहिँ 10जना चाहिँ खुल्लाको सिट थियो, तपाईँको नम्बर चाहिँ उदाहरणको लागि तपाईँ 5औँ नम्बर हाइएस्ट भयो भने तपाईँ महिलाबाट होइन खुल्लाबाटै जागिर खानुहुन्छ होइन। त्यसो भएर यसरी चाहिँ पहिला सुरुमा चाहिँ खुल्लाको निर्गुल हुन्छ, त्यस पछाडि क्रमिक रूपमा चाहिँ महिलाको होइन, त्यस पछाडि आदिवासी जनजाति गर्दै त्यो चाहिँ जुन क्रम छ, प्रतिशतको क्रम छ, हो त्यसै अनुसार नै हुन्छ भन्ने कुरा यसले गर्यो। अनि यहाँनिर चाहिँ यसले अरू समूहबाट उम्मेदवार हुने व्यक्तिको एक खण्डको समुदायको उम्मेदवारको रूपमा मात्रै प्रतिस्पर्धा गर्न सक्नेछ भन्यो। अब महिलाको हकमा चाहिँ यो व्यवस्था लागू हुने छैन भने। आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने मधेसी वा आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसङ्ख्यक, मुसलमान समुदाय वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक खण्डको समुदायको उम्मेदवारको रूपमा मात्रै प्रतिस्पर्धा गर्न सक्नेछ। त्यो मधेसी अन्तर्गत पनि विभिन्न समूह विभाजन गरेको छ है, यो चाहिँ ख्याल गर्नु होला साथीहरूले, अरू भने होइन। फेरि मधेसीभित्र पनि यो विभिन्न क्याटेगोरी छ, यो क्याटेगोरी भित्रबाट तपाईँले लड्दाखेरि त्यहाँभित्रको एउटा क्याटेगोरी मात्रै पाउनुहुन्छ है। जस्तो एउटा चाहिँ खुल्ला पाउनुभयो, एउटा महिला पाउनुभयो, महिला हुनुहुन्छ भने अनि यो मधेसी अन्तर्गतको यो क्याटेगोरी मध्येबाट एउटाबाट मात्रै तपाईँ प्रतिस्पर्धा गर्न पाउनुहुन्छ भन्ने कुरा यसले गर्यो है। अब त्यस पछाडि अर्को परीक्षाको माध्यमका सम्बन्धमा भाषा विषयमा सम्बन्धित भाषा र अन्य विषयको परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा। अन्त अब नेपाली छ भने नेपालीमै, अङ्ग्रेजी छ भने अङ्ग्रेजीमै, संस्कृत छ भने संस्कृतमै, अन्य विषय छ भने नेपाली वा अङ्ग्रेजी दुवै भाषा हुन सक्ने हो है। ए दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। अब तपाईँले पहिलो होइन त्यो दस्तुर बुझाउने मितिभन्दा पछाडि तपाईँको उमेर क्रस गर्छ भने तपाईँ चाहिँ त्यो उमेर चाहिँ तपाईँको पुरा भएको मानिएन है। ल यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। ल ए आज निकालेको करारको नामको बारेमा भनिदिनु न भन्नुभएको छ है। ल म भन्छु एकछिनमा भनौँला है। ल अब यहाँ चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने परीक्षा फारम भर्ने अन्तिम मितिसम्म 40 वर्ष नकटेको हुनु पर्यो, दोब्बर दस्तुर होइन, सिङ्गल दस्तुरको मितिसम्म है, त्यो कुरा ख्याल गर्नु होला। अनि सर्टिफिकेटहरू निकाल्नु पर्ने छ के छ भने पनि त्यो दोब्बर दस्तुरको समयभन्दा अगाडि नै निकालिसक्नु पर्यो है, सिङ्गल दस्तुरभित्रै चाहिँ निकालिसक्नु पर्यो है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अनि त्यस पछाडि अर्को चाहिँ यो कुनै डकुमेन्टहरू पुगेन, केही खुलेन भने यो चाहिँ दरखास्त चाहिँ जति बेला पनि रद्द हुनसक्छ भन्ने कुरा गरेको छ है। अनि यो आफैले लेख्न नसक्ने साथीहरू कोही हुनुहुन्छ नि, दृष्टिविहीन हुनुहुन्छ वा अरू न्यून दृष्टियुक्त वा चाहिँ हात नचल्ने कोही हुनुहुन्छ भने यी समयमै के गर्नुपर्छ, सहयोगी लेखकका लागि त्यो चाहिँ मापदण्ड अनुसार के गर्नुपर्छ त होइन, एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको होइन, तोकेको न्यूनतम योग्यता भएको व्यक्ति लिएर समयमै सम्पर्क गर्नुपर्छ भन्ने कुरा गरेर सिधै परीक्षा हलमा गएर पाइँदैन है, त्यो कुरा भयो। विदेशी शिक्षण संस्थाको हकमा समकक्षता हुनु पर्यो है, इक्विभ्यालेन्स लिएको हुनु पर्यो। विषयगत अध्यापन अनुमतिपत्र प्राप्त गरेको हकमा अध्यापन अनुमतिपत्रमा उल्लेखित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। तर गणित विज्ञान विषयमा अध्यापन अनुमतिपत्र लिएकाको हकमा बुँदा नम्बर 11 को ङ बमोजिम योग्यता पुगेका व्यक्तिले गणित विज्ञान विषयमा उम्मेदवार हुन सक्नेछ। अब गणित विज्ञानको अलिक फरक खालको भयो है। कुनै उम्मेदवारले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यो वा स्नातक वा स्नातकोत्तर तह वा सोसरहको शैक्षिक उपाधि हासिल गरे पश्चात फरक विषयमा छुट्टै कम्तीमा 200 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेको भए पनि त्यस्तो व्यक्ति विज्ञापित सम्बन्धित विषयमा उम्मेदवार हुन सक्छ। ल अब हेर्नु त माथिल्लो तहमा हेर्नु त, कुनै उम्मेदवारले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा स्नातक वा स्नातकोत्तर वा सोसरहको शैक्षिक उपाधि हासिल गरे पश्चात फरक विषयमा छुट्टै कम्तीमा 200 पूर्णाङ्क परीक्षा लिई उत्तीर्ण गरेको भए त्यस्ता व्यक्ति पनि विज्ञापित सम्बन्धित विषयमा उम्मेदवार हुन सक्ने। ल हेर्नु, तपाईँले कुनै एउटा चाहिँ विषय पढ्नुभयो होइन, अनि त्यस पछाडि लाइसेन्स लिनुभयो, अनि फेरि अर्को विषयमा तपाईँले त्यो उपाधि हासिल गर्नुभयो भने त्यो पछि पढेको अर्को विषयमा पनि उम्मेदवार हुन पाइन्छ भन्ने कुरा गर्यो है। अब लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। भनेपछि पहिलो चरणको सामान्य परीक्षा भनेको के रहेछ, इन्ट्रान्स परीक्षा रहेछ भन्ने कुरा अब तपाईँहरूले बुझ्नुभयो है। अब पहिलो परीक्षा भनेको तपाईँको अब गेट पासका रूपमा रह्यो। गेटबाट भित्र जान पाइयो भने बल्ल दोस्रो पटकको परीक्षा दिन पाइयो, विषयगत परीक्षा। भनेपछि पहिलो चरणको परीक्षा तपाईँहरू के हुनु पर्यो, उत्तीर्ण हुनु पर्यो है। यो कुरा साथीहरूले ख्याल गर्नु। अब हेर्नु त, यो शिक्षक सेवा आयोगबाट मिति 80/11/2 को निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापनमा शिक्षक सेवा आयोग नियमावली 57 को नियम 11 क मा उल्लेखित प्रावधान बमोजिम उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेको पदलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त शीर्ष सङ्ख्याको आधारमा स्टार चिन्हद्वारा सङ्केत गरी यो विज्ञापनमा समावेश गरिएको छ। ल अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, स्टार दिएको यी अघिल्लो वर्ष के हुन नसकेको, पदपूर्ति हुन नसकेको भनेर मैले तपाईँहरूलाई स्टार लगाएको सङ्केत गरेको थिएँ है। परीक्षामा अनिवार्य रूपमा कालो मसीको प्रयोग गर्नुपर्ने है, अन्यथा उत्तर पुस्तिका रद्द हुने अनि आयोगको यसमा पेजमा गएर चाहिँ पाठ्यक्रम नमुना प्रश्नपत्र प्राप्त गर्न सकिने भन्ने सन्दर्भ यहाँनिर भयो। अब विज्ञापन यो सम्बन्धी है केही कुरा कन्फ्युजन भयो भने यहाँ नम्बर पनि दिएको छ, यो नम्बरमा फोन गरेर शिक्षक सेवा आयोगबाट नै जानकारी प्राप्त गर्न सकिनेछ है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो है। अब यति कुरा तपाईँहरूले चाहिँ ख्याल गर्नु होला भन्ने मैले अनुरोध गर्छु। अब यहाँ एकजना साथीले आज के भएको होइन, आज चाहिँ निकालेको करारको नामबारे भनिदिनु न भन्नुभएको छ है। अब यहाँ अहिले के छ भने शिक्षक सेवा आयोगले हरेक वर्ष विज्ञापन गर्छ होइन, हरेक वर्ष विज्ञापन गरेपछि त्यो तोकिएको सङ्ख्यामा शिक्षक साथीहरू त्यहाँ नाम निकाल्ने साथीहरू के हुनुहुन्छ त, पोस्टिङ हुनुहुन्छ है। तोकिएको सङ्ख्यामा चाहिँ साथीहरू के हुनुहुन्छ, पोस्टिङ हुन्छ। अनि त्यहाँ पोस्टिङ हुन नसकेका साथीहरू मध्येबाट निश्चित सङ्ख्यामा करार सूची भनेर निकाल्छ। अब कुनै पनि ठाउँमा है, कुनै पनि ठाउँमा शिक्षक पद रिक्त भयो भने है निजी स्रोतका लागि त्यति धेरै बाध्यकारी छैन, नत्र सरकारी चाहिँ कोटामा त्यो राहत होस् वा अर्को चाहिँ केमा होस्, राहत वा करार, त्यसमा चाहिँ विज्ञापन खुलिसकेपछि त्यहाँ करार सूचीमा शिक्षक सेवा आयोगले प्रकाशन गरेको करार सूचीमा भएको साथीहरू जो चाहिँ अब नाम निकाल्न सक्नु भएन तर चाहिँ उच्चतम अङ्क ल्याउनु भयो, अब उहाँहरूको नाम राखेर क्रमैसँग धेरै अङ्क प्राप्त गर्नेबाट त्यो निश्चित सङ्ख्या समेत छ। शिक्षक सेवा आयोग नियमावली पढ्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ, त्यो निश्चित सङ्ख्याको एउटा सूची निकाल्छ। अब त्यो सूचीमा हुने साथीहरू है, जस्तो उदाहरणको लागि कुनै एउटा तपाईँको चाहिँ स्कुल विद्यालयले विज्ञापन गर्यो, अनि त्यो विज्ञापन गरिसकेपछि के गर्ने त, त्यहाँ चाहिँ शिक्षक मागिसकेपछि अब तल विज्ञापनको अन्तिममा के भन्छ, करार सूचीमा भएका साथीहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भन्छ। त्यस्तो साथीको परीक्षा पनि नलिकन जो अगाडि भएको आउनुहुन्छ उहाँहरूलाई चाहिँ के गर्छ त, तपाईँको चाहिँ जो आउनुहुन्छ उहाँहरू मध्येबाट पनि अगाडि सूची भएको मान्छेलाई स्वतः रूपमा चाहिँ सामान्य अन्तर्वार्ता गरेर नियुक्ति गर्ने व्यवस्था रहन्छ। त्यसो भएर अब अस्थायी जागिर खानलाई पनि होइन करार पनि एक दुई वर्ष वा राहत एक दुई वर्ष म खाइहाल्छु भनेर भन्न सक्ने अवस्था छैन शिक्षक सेवा आयोग नलडिकन। तपाईँ कुनै ठाउँमा चाहिँ फारम भर्नुभयो होइन, तपाईँ त्यहाँ जान खोज्नुभयो, तर करारको साथी अर्को आएर अनि त्यहाँ चाहिँ आवेदन दिनुभयो भने अरू सबैको अब आवेदन प्रक्रिया अगाडि बढ्दैन, करारको साथीले सहज रूपमा नियुक्ति पाउने अवस्था हो। त्यसो भएर शिक्षक सेवा आयोगमा चाहिँ नियुक्ति नभइहालेको साथीहरू पनि राम्रो अङ्क प्राप्त गरेर केही अङ्क नपुगेर उहाँहरू चाहिँ पछाडि हुनुभएको छ भने उहाँहरूले चाहिँ के पाउनुहुन्छ, त्यस्तो अवसर चाहिँ पाउनुहुन्छ। यसो तयारी गर्दै गर्दै गर्दाखेरि पनि जागिर खाँदै गरौँ भनेर त्यो अवसर चाहिँ प्राप्त गर्नुहुन्छ है। त्यसो भएर अब यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो इन्स्टिच्युटमा यो पेमेन्ट गर्ने प्रक्रियाहरू हो होइन। अहिले पछि पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ। र अलिकति म तपाईँहरूलाई अब यो परीक्षा प्रक्रियाको बारेमा थोरै बताउँछु है त। हेर्नु त, हाम्रो आधारभूत तहको निम्न माध्यमिक र प्राथमिक तहको लागि है, निम्न माध्यमिक र प्राथमिक तहको लागि के छ त भन्दा निम्न माध्यमिक र प्राथमिक तहको लागि कोर्स एउटै छ है, यसको कोर्स चाहिँ एउटै छ। ल हेर्नुहोस्, निम्न माध्यमिक तहको लागि पनि कोर्स एउटै हो, प्राथमिक तहको लागि पनि एउटै हो। अब प्राथमिक तहको लागि वैशाखमा विज्ञापन हुन्छ। अब प्राथमिक तहको तयारीमा लाग्ने साथीहरू हुनुहुन्छ भने पनि अब तयारीमा लाग्नुभयो भने तपाईँले अलिकति समय चाहिँ प्राप्त हुन्छ, किनभने कोर्स 100% यही कोर्स हो, एउटै कोर्स हो भनेपछि त अहिलेदेखि तयारी गर्दा भइहाल्यो। अब यसमा के हुन्छ, लिखित परीक्षा हुन्छ है, लिखित परीक्षा हुन्छ। लिखित परीक्षा कतिको हुन्छ त, 200 पूर्णाङ्कको हुन्छ। 100 सामान्य परीक्षा होइन, 100 पूर्णाङ्कको, विषयगत परीक्षा 100 पूर्णाङ्कको। अघि नै पनि मैले तपाईँहरूलाई भनिसकेको छु, 100 पूर्णाङ्क सामान्य परीक्षा भनेको वस्तुगत प्रश्न, अब्जेक्टिभ क्वेसनको माध्यमबाट हुन्छ। र यसको परीक्षा दिने चाहिँ कसले हो त भन्दा सबैजना साथीहरू है, सबैजना भनेको जुनसुकै विषयमा हुने साथीहरूले, जुनसुकै विषयबाट परीक्षा दिने साथीहरूले पनि यस्तो परीक्षा दिने हो, विज्ञापन भएका सबै विषयहरूका लागि भनेको छ यसले। अनि यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ, प्रश्न सङ्ख्या चाहिँ कतिवटा हुन्छ, 50वटा हुन्छ। प्रश्न सङ्ख्या 50, पूर्णाङ्क 100 भनेपछि 50 इन्टु 2 हुने भयो। एउटा प्रश्नको अङ्कभार चाहिँ कति हुने भयो, 2 हुने भयो। अनि वस्तुगत बहुवैकल्पिक प्रश्न हुने भयो, यसको लागि समय चाहिँ 1 घन्टा हुने भयो। त 50 अङ्कका लागि तपाईँलाई जम्मा चाहिँ के अरे 50वटा प्रश्नका लागि तपाईँलाई जम्मा चाहिँ 60 मिनट समय उपलब्ध हुन्छ है। त्यसो भएर अब यो एउटा चाहिँ जस्तो जीके हुन्छ, आइक्यू हुन्छ होइन, अनि त्यो प्रश्नको लेभल पनि फरक फरक हुन्छ। त्यसले गर्दा अलिकति सोच विचार गरेर लेख्नुपर्ने हुन्छ। त्यसो भएर पढ्ने जान्ने मात्रै नभइकन त्यो परीक्षालाई कसरी समयमा सिद्ध्याउने भन्ने सन्दर्भ समेत यहाँहरूले अभ्यास गर्नुपर्ने हुन्छ। अब यो विषयगत परीक्षा त अघि पनि मैले भनिसकेँ, फर्स्ट पेपर पास भइसकेपछि होइन, अनि सेकेन्ड पेपरमा आफ्नो विषयमा लेख्ने हो यो पेपर। यहाँनिर चाहिँ यो यसको चाहिँ उत्तीर्णाङ्क 40 हुन्छ। प्रश्न सङ्ख्या प्रत्येक विषयको लागि 10वटा एकाइ हुन्छ है, 10वटा अध्याय भएको एउटा पाठ्यक्रम निकालेको छ, प्रत्येकको आफ्नो आफ्नो विषय हुन्छ। प्रत्येक एकाइबाट प्रत्येक अध्यायबाट 10 अङ्कको प्रश्न आउँछ है। 10वटा एकाइ छ, 10वटा एकाइबाट के छ 10 नम्बरका 10वटा चाहिँ प्रश्न आउँछ। 10 इन्टु 10 गर्दा 100 भयो। अनि यसको लागि चाहिँ समय कति हुन्छ, 3 घन्टा समय तपाईँलाई उपलब्ध हुन्छ। अब त्यो 3 घन्टाभित्र तपाईँले लेख्नुपर्ने हुन्छ है। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यो तपाईँहरूले शिक्षक सेवा आयोग तयारी गर्दै गर्दाखेरि है, शिक्षक सेवा आयोगको तयारी गर्दाखेरि पहिलो काम भनेको नै तपाईँहरूको के हो त, पाठ्यक्रम र परीक्षा प्रक्रिया बुझ्ने हो है। पाठ्यक्रम कस्तो छ, यसको परीक्षा कति चरणमा कसरी हुन्छ र हामीले चाहिँ कसरी तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो भने मात्रै अब त्यसमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। अघि नै मैले भनिसकेँ यो कुरा होइन। प्रथम चरण हुन्छ यो चाहिँ के हो त, तपाईँको इन्ट्रान्स हो यो भनेको है। यो भनेको के हो, इन्ट्रान्स हो है। यो चाहिँ अब प्रवेश परीक्षा जस्तो हो, हेर्नु त, यो चाहिँ प्रवेश परीक्षा जस्तो हो। यसमा प्राप्त गर्नुभएको 50% मात्रै अब यता जान्छ है। अब यसमा 50%, यसको चाहिँ 100% जोडिँदाखेरि अब जसको चाहिँ टप लिस्टमा चाहिँ नाम आउँछ, जतिजना चाहिँ विज्ञापित हो त्योभन्दा चाहिँ केही सङ्ख्या धेरै हुन्छ होइन, हो त्यसबाट चाहिँ नाम निस्किन्छ। यो दुईटा निकाल्दाखेरि अब यहाँ तपाईँको लिस्टमा चाहिँ नाम आयो भने अब तपाईँ कहाँ जान सक्नुहुन्छ, तृतीय चरणको अन्तर्वार्तामा जान सक्नुहुन्छ है। यो कुरा तपाईँको के को लागि भयो त, यो तिनवटा चरण हुन्छ भन्ने कुरा जान्नु पर्यो। अब यसमा पनि धेरै चिन्ता गर्नु परेन, पछाडि यहाँ तपाईँहरूले धेरै पढेर लेख्नुपर्ने हुँदैन, यो अलिकति व्यवहारिक खालको हुन्छ, पछि हामी छलफल गर्छौँ यो चरण सकिसकेपछि। अहिले यसमा पनि थोरै जान्ने, दोस्रो चरणका लागि केही जान्ने होइन, धेरै चिन्ता नगर्ने, अलिकति चाहिँ कस्तो छ कोर्स होइन, कसरी पढ्नुपर्छ भनेर थोरै जानकारी लिएर राख्ने। र अहिलेको मूल केन्द्र भनेको तपाईँको चाहिँ यो पहिलो चरण, यो जुन प्रथम चरणको यो वस्तुगत प्रश्न छ, यसमा चाहिँ तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ। अब त्यो पाठ्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि अलिकति तपाईँहरूले यो प्रतियोगितात्मक परीक्षाको तयारी कसरी गर्ने र हामीले यो चाहिँ तयारी गराउँदाखेरि कसरी तपाईँहरूलाई चाहिँ सहजीकरण गराउँछौँ भन्ने सन्दर्भमा म तपाईँहरूलाई थोरै चाहिँ जानकारी गराउन चाहन्छु है। अब यो कलेजमा तपाईँहरूले पढ्नुभएको परीक्षाभन्दा अलिकति फरक खालको परीक्षा हो है। त्यसो भएर कलेजमा चाहिँ 100 जनामा 100 जनै उत्तीर्ण हुन सकिन्थ्यो, तर अब यो भनेको प्रतियोगितात्मक परीक्षा हो होइन। त्यो पहिला पहिला टेलिकमले चाहिँ सिम बाँड्दाखेरि के गर्थ्यो भने फर्स्ट कम फर्स्ट सर्भिस भन्थ्यो क्या, भनेको पहिला जसले फर्म भर्यो उसैले चाहिँ पाउने भन्ने हुन्थ्यो। कसलाई आवश्यक छ होइन, कसको घरमा चाहिँ दुईवटा लिए भन्ने त्यस्तो केही हुन्थेन कि जसले पहिला फारम भर्यो उसलाई चाहिँ पहिला दिने भन्ने नियम थियो। हो त्यस्तै जसले धेरै अङ्क प्राप्त गर्यो उसले चाहिँ के गर्छ, नाम निकाल्न सक्छ। त्यसो भएर अब यहाँ चाहिँ कसका लागि शिक्षक बन्न आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ रहेन, त्यो पाठ्यक्रममा आधारित रहेर जसले राम्रोसँग चाहिँ परीक्षा तयारी गर्नुहुन्छ उहाँहरूको चाहिँ नाम निस्किन्छ है। अब त्यसो भएर तपाईँहरूले कलेज पढ्दै गर्दाखेरि केही साथीहरूले राम्रोसँग चाहिँ अङ्क ल्याउनु भएको हुनसक्छ होइन, केही साथीहरूले चाहिँ कलेजतिर अलिकति राम्रो अङ्क नआएको हुनसक्छ होइन, कलेजतिर स्कुलतिर। त्यसो हुँदाखेरि पनि मैले पहिला राम्रो गरेको थिएँ भनेर धेरै उत्साहित पनि नहुनुहोस् तपाईँहरू। अनि पहिला चाहिँ मेरो नम्बर चाहिँ एकदम कम आएको थियो भन्दा धेरै दुखित हुनुपर्ने अवस्था पनि छैन है, किनभने अब जसले मेहनत गर्नुहुन्छ त्यो मेहनत गर्ने साथीहरूको मात्रै अब नाम निस्किने हो। त्यो नाम निस्किनका लागि तपाईँहरूलाई असल गाइडेन्सको आवश्यकता पर्छ होइन। त्यही गाइडेन्स दिनका लागि तपाईँहरूलाई सही ढङ्गले त्यो स्थायी शिक्षक बन्ने त्यो सपना पुरा गर्नका लागि होइन, यी ट्युटर क्लासले चाहिँ एउटा चाहिँ राम्रो टिम बनाएको छ। त्यो टिमबाट तपाईँहरूले राम्रो चाहिँ सहजीकरण चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध समेत गर्न चाहन्छु। र अब यहाँनिर है यो प्रतियोगितात्मक परीक्षा अघि नै मैले भनिसकेँ, कलेजको भन्दा अब यो अलिकति फरक खालको परीक्षा हो। कलेजको परीक्षामा सबै पास हुन सक्ने होइन, त्यस्तो अवस्था हुन्छ भने अब यो प्रतियोगितात्मक परीक्षामा के हो भने जति सिट सङ्ख्या छ त्यति सिट सङ्ख्यामा सबैभन्दा धेरै अङ्क प्राप्त गर्नेहरूमध्ये होइन, त्यहाँ पास हुने मध्येबाट होइन कि पास त हुनै पर्यो, पास भइसकेपछि पनि सबैभन्दा धेरै अङ्क प्राप्त गर्नेहरूले जागिर खाने हो। त्यसो भएको हुनाले अब यो प्रतियोगितात्मक परीक्षा भनेको अलिकति फरक खालको परीक्षा हो। त्यसो भएर नाम निकाल्नका लागि तपाईँले कति अङ्क ल्याउनुहुन्छ भन्ने मात्रै भन्दा पनि समूहका दृष्टिमा तपाईँले प्राप्त गरेको अङ्क कति हो भन्ने कुराले अर्थ राख्छ। त्यसो भएर यसका लागि चाहिँ अरूले भन्दा धेरै अङ्क ल्याउनु पर्ने हुन्छ है। त्यसो भएको हुनाले अलिकति पढाइदेखि नै तपाईँले तयारी गर्दादेखि नै एकदमै फरक ढङ्गले तयारी गर्नुपर्ने हुन्छ है, फरक ढङ्गले योजनाबद्ध ढङ्गले तयारी गर्नुपर्ने। सबभन्दा पहिला ल हेर्नु त, सबैभन्दा पहिला तपाईँले यो एक नम्बर काम है, एक नम्बर काम भनेको तपाईँले के गर्नु पर्यो त, आफ्नो चाहिँ परीक्षाको एउटा योजना निर्माण गर्नु। हेर्नु त, तपाईँको उपलब्ध समय र परीक्षाको समय, तपाईँले दैनिक रूपमा कति समय पढाइका लागि उपलब्ध गराउन सक्नुहुन्छ र परीक्षाको समय आउन कति समय बाँकी छ। तपाईँले अब तपाईँलाई मैले ठ्याक्कै भने अब तपाईँले 2 महिना जति तपाईँसँग समय छ होइन, जेठको चाहिँ 17 गते भनिसकेपछि अब आज पनि हामी लगभग अब 16-17 त आइहाल्यो एक दुई दिनमा होइन। त्यसो भएको हुनाले तपाईँसँग ठ्याक्क अब 2 महिना समय छ भन्नु पर्यो है, 60 दिन तपाईँसँग चाहिँ के छ, समय छ भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँले दैनिक रूपमा कति है, दैनिक रूपमा चाहिँ कति समय तपाईँसँग छ पढाइका लागि है, पढाइका लागि तपाईँले कति समय उपलब्ध गराउन सक्नुहुन्छ है, यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। अनि कोर्स कति छ है, कोर्स त्यो विषय क्षेत्र पाठ्यक्रमले ओगटेको विषय क्षेत्र कति छ त्यसलाई राम्रोसँग चाहिँ अध्ययन गर्नु पर्यो। अनि तपाईँको समय कति छ, परीक्षा आउन समय कति छ है, यो भनेको यो परीक्षाको समय भनेको त कति भयो, 2 महिना भयो है, यसको समय भनेको 2 महिना भयो। अब यो तपाईँले उपलब्ध गराउने समय त तपाईँहरू प्रत्येकको चाहिँ फरक फरक हुन सक्ने भयो। अनि मैले दैनिक रूपमा यति पढेर यो अवधिभित्र शिक्षक सेवा आयोगले निर्धारण गरेको यो पाठ्यक्रमको यति एरिया चाहिँ मैले पढिसकेर के गर्छु त, अरू साथीहरूलाई मैले चाहिँ जित्न सक्छु, अरू साथीहरूले भन्दा धेरै अङ्क मैले प्राप्त गर्न सक्छु भन्ने सोचेर तपाईँहरूले आफ्नो योजना चाहिँ निर्माण गर्नु है। अब यो योजना कसरी निर्माण गर्ने, कसरी पढ्ने भन्ने सन्दर्भमा पनि तपाईँहरूलाई हाम्रो कक्षामा चाहिँ प्र्याक्टिकल्ली चाहिँ के गर्नेछौँ त, सहजीकरण गर्नेछौँ। त्यसो भएर पढाउने मात्रै होइन, विषयवस्तु बुझाउने मात्रै नभइकन त्यो प्रोसेसमा पनि तपाईँहरूलाई सहायताको आवश्यकता पर्छ। किनभने धेरै धेरै प्रकृतिको चाहिँ कोर्सहरू हुन्छ क्या। जस्तो उदाहरणको लागि म तपाईँहरूलाई थोरै भन्छु, जस्तो एउटा यो केही कोर्स हुन्छ तपाईँको चाहिँ तथ्य हुन्छ एउटा है, तथ्यात्मक खालको विषय हुन्छ एउटा उदाहरणको लागि। अर्को हुन्छ तपाईँको चाहिँ गुणात्मक खालको विषय हुन्छ है एउटा। अर्को तपाईँको विषय क्षेत्र है, अर्को तपाईँले क्षेत्रले पनि अर्थ राख्छ है। एउटा क्षेत्र कस्तो हुन्छ तपाईँको, सीमित हुन्छ है। अर्को क्षेत्र भनेको तपाईँको के हुन्छ, असीमित हुन्छ। ल हेर्नुहोस्, अब यसलाई कति पढ्ने भन्ने कुरामा तपाईँहरूलाई राम्रो गाइडेन्स चाहिन्छ। जस्तो एउटा चाहिँ तथ्यहरू छ, मितिहरू हुन्छ होइन, केही परिभाषाहरू हुन्छ भने अब यसलाई चाहिँ अलिकति याद गर्नुपर्छ। हेर्नु त, याद गरेर पढ्नुपर्ने हुन्छ है। त्यसलाई कसरी सम्झिने, सूत्र बनाएर हो कि त्यसलाई कुनै ट्रिक लगाएर हो कि कसरी सम्झिने, त्यो एउटा कुरा तपाईँले जान्नुपर्छ। अब गुणात्मक खालको छ भनेको अब तपाईँले बुझेर लेख्नुपर्ने छ। प्रश्न जसरी पनि आइदिन सक्छ होइन। प्रश्न चाहिँ के गरेर तपाईँले निर्माण गरेको प्रश्नलाई बुझेर त्यसले के कुरा भन्न खोजेको हो, त्यहाँका कथनहरूलाई होइन, त्यहाँ अप्सनमा उत्तरको अप्सनका रूपमा दिएका विकल्पहरूलाई राम्रोसँग पढेर बुझेर लेख्नुपर्ने हुन्छ। अब त्यस्तो विषयवस्तुमा तपाईँलाई घोकेर रटेर होइन, अर्काले बनाइदिएका दुई चारवटा प्रश्न पढेर अभ्यास गरेर होइन, कसैको सेट बुक पढेर त्यहाँबाट पास हुन सकिँदैन। त्यसलाई विषयवस्तु गहनतापूर्वक बुझ्नुपर्ने हुन्छ एउटा। अनि अर्को तपाईँको पाठ्यक्रमका केही विषय क्षेत्रहरू छन्, त्यसको चाहिँ क्षेत्र हेर्नुपर्छ। केही चाहिँ सीमित हुन्छ, केही चाहिँ असीमित हुन्छ है। उदाहरणको लागि तपाईँलाई म भन्छु, सीमित भएको एउटा एरिया, जस्तो तपाईँहरूलाई अन्तिम खण्डमा है 5वटा एरिया हुन्छ तपाईँहरूलाई यो शिक्षक सेवाको लागि पढ्नुपर्ने। 5वटा क्षेत्रमध्ये अन्तिममा चाहिँ के छ, संविधान ऐन नियमावली भन्ने छ। त्यहाँ एउटा अन्तिम नम्बर 5औं नम्बर बुँदामा प्रत्येकबाट एउटा एउटा क्वेसन आउँछ। संविधानबाट एउटा क्वेसन, शिक्षा ऐनबाट एउटा क्वेसन, शिक्षा नियमावलीबाट एउटा क्वेसन आउँछ, अनि शिक्षक सेवा आयोग नियमावलीबाट एउटा क्वेसन आउँछ, स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन आउँछ स्थानीय सरकार सञ्चालन ऐनको पनि शिक्षा सम्बन्धी व्यवस्थाबाट है। अब जस्तो स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी व्यवस्थाबाट तपाईँलाई सोध्ने प्रश्न चाहिँ एउटा हुन्छ, त्यहाँ 11 को 2 जमा 23वटा अधिकार छन् अनि थोरै अधिकारहरू ओडाका अधिकारहरू छन्। त्यो 23वटालाई राम्रोसँग तपाईँले बुझेर पढ्ने र ओडामा भएका केही अधिकारहरू पढ्ने अनि त्यो स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित थोरै कुरा मात्रै जान्ने, अरू धेरै जान्नु पर्दैन, थोरै कुरा जान्ने। त्यति मात्रै जान्दाखेरि शिक्षासँग फोकस गरेर त्यति पढ्दाखेरि एउटा क्वेसन तपाईँले मिलाउन सक्नुहुन्छ। यो के भयो? सीमित एरिया भयो। उदाहरणका लागि मैले तपाईँहरूलाई भन्दैछु। अब असीमित एरिया भनेको कस्तो हुन्छ भने, जस्तो उदाहरणको लागि शिक्षाको इतिहास भन्छ पहिलो च्याप्टर हैन। यो पहिलो च्याप्टरमा शिक्षाको परिचय, संरचना भन्छ, अनि इतिहास भन्छ, शिक्षाको सङ्गठन भन्छ। शिक्षाको इतिहास भन्यो भने इतिहासका त तपाईँको धेरै पाटो छ, शिक्षाको त अझै बरु तपाईँहरूलाई चाहिँ कम्प्लिट पार्न सकिन्छ हैन। नेपालको इतिहास भन्छ उता जिकेतिर, नेपालको धर्म संस्कृति जात जाति भन्छ, त्यो एरिया। अब नेपालको इतिहासका बारेमा कति पढ्नुहुन्छ, नेपालको संस्कृतिका बारेमा कति पढ्नुहुन्छ, नेपालका भूगोलका बारेमा कति पढ्नुहुन्छ होइन। क्षेत्रफल मात्रै होइन, जिल्ला प्रदेश हेर्नु पर्यो, स्थानीय तहहरू हेर्नु पर्यो होइन। त्यति मात्रै हो र तपाईँको चाहिँ ताल तलैयादेखि लिएर होइन, कुन कुण्ड कहाँ छ, कुन नदीदेखि लिएर हिमाल हिमशृङ्खलादेखि कोहीले कसले अवतरण गरेदेखि लिएर के अरे कसले चाहिँ त्यहाँ के गर्यो आरोहण गरेदेखि लिएर अनेक कुरा पढ्नुपर्छ हो। अब त्यहाँ चाहिँ लिमिटेसन छ छैन, त्यो असीमित विषयलाई कसरी पढ्ने, समसामयिक जानकारी भन्छ, त्यो विषयलाई कसरी पढ्ने हो। त्यसो भएर त्यो विषयवस्तु तपाईँहरूलाई डेलिभर गराउने मात्रै होइन कि यो 2 महिनाको अवधिभित्र कसरी तपाईँहरू चाहिँ तयारीमा लाग्ने र त्यो परीक्षालाई चाहिँ क्र्याक गर्ने र तपाईँले चाहिँ नाम निकाल्ने भनेर सही ढङ्गले हामीले चाहिँ के गर्छौँ त मार्गदर्शन गर्छौँ। त्यसका लागि हाम्रो योजना के छ त, के छ त त्यसो भए त्यसको योजना भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यसका लागि हामीले के गर्छौँ त भन्दा हरेक दिन तपाईँहरू आइक्यू पढ्न पाउनुहुन्छ, हरेक दिन तपाईँहरू जिके पढ्न पाउनुहुन्छ, हरेक दिन तपाईँले शिक्षा पढ्न पाउनुहुन्छ है। हरेक दिन यी तीनवटा विषय प्यारलल रूपमा पढ्नुहुन्छ। अनि त्यस पछाडि त्यो आइसिटी पनि बिचबिचमा तपाईँहरू पढ्न पाउनुहुन्छ, थोरै एरिया मात्रै छ। त्यो सबै विषय तपाईँले प्यारलल रूपमा पढ्न पाएपछि भोलिदेखि नै तपाईँहरू सबै विषय शिक्षा पनि पढ्ने, जिके पनि पढ्ने, आइक्यू पनि पढ्ने, अनि हरेक दिन तपाईँ चाहिँ डेली टेस्ट हुन्छ सम्बन्धित विषयहरू, अनि हरेक हप्ता चाहिँ तपाईँले फुल सेटको चाहिँ एक्जाम दिनुहुन्छ होइन। यो तरिकाबाट यी हरेक विषयलाई तपाईँले चाहिँ त्यसरी राम्रोसँग चाहिँ तयारी गरेर पढ्नुपर्ने हुन्छ हो। त्यसका लागि तपाईँले राम्रोसँग योजना निर्माण गरेर तयारी गर्नुपर्ने हुन्छ। अब अर्को हेर्नु त, अर्को भनेको तपाईँले के गर्नुपर्छ त, अब दोस्रो चरण भनेको सामग्री सङ्कलन गर्नु पर्यो है। कसैले शिक्षक सेवा आयोग भनेर लेखिदिएको एउटा किताब लेखेर मात्रै तपाईँको परीक्षा अब पास गर्न सकिँदैन है। यो किताब पढेपछि पास भइन्छ भनेर त्यस्तो हुँदैन। धेरै सामग्रीहरू तपाईँले सङ्कलन गर्नुपर्छ। अझै त्यो सेटहरू राखेर 20 सेट भन्ने, 40 सेट भन्ने, 50 सेट भन्ने त्यस्ता किताबहरू पढेर पास हुन सकिँदैन। त्यसो भएर कोर्स हेर्ने, कोर्ससँग सम्बन्धित भएका सकेसम्मका आधिकारिक सामग्रीहरू सङ्कलन गर्ने काम गर्नुपर्छ। जस्तो उदाहरणको लागि तपाईँले एउटा पाठ्यक्रम भन्ने एकाइ पढ्नुहुन्छ, उदाहरणको लागि है, पाठ्यक्रम पढ्नुहुन्छ भने ल हेर्नु, पाठ्यक्रम पढ्नुहुन्छ भने यी राष्ट्रिय पाठ्यक्रम प्रारूप है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो तपाईँलाई एउटा चाहिँ शीर्षकै राखिदिएको छ, यसको बारेमा अध्ययन गर्नुहोस् भनेको छ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने नै तपाईँको चाहिँ डाउनलोड गरेर पढ्नु पर्यो क्या। अब कसै यो आफैमा तपाईँको यो 100 पेजभन्दा यो झन्डै 100 पेज जतिको छ, त्यो कसैको किताबमा पनि पूर्ण रूपमा सबै विवरण राख्न सम्भव हुँदैन। यहाँ चाहिँ सम्बन्धित तहको पाठ्यक्रम पढ्नुपर्छ। यही च्याप्टरमा है, यही च्याप्टरमा के पढ्नुपर्छ, यही च्याप्टरमा चाहिँ सम्बन्धित विषयका तहका चाहिँ पाठ्यक्रम पढ्नु पर्यो। अर्को चाहिँ स्थानीय पाठ्यक्रम है, स्थानीय पाठ्यक्रम सम्बन्धी डकुमेन्टहरू छ है, स्थानीय पाठ्यक्रम मार्गदर्शन भन्ने छ 2076 सालमा पाठ्यक्रम विकास केन्द्रले बनाएको, त्यो पनि झन्डै 100 पेज जतिको छ। अनि सम्बन्धित तहका पाठ्यक्रमहरू हुन्छ नि, 1-3 को छुट्टै पाठ्यक्रम छ, 4-5 को छुट्टै पाठ्यक्रम छ, 6-8 को छुट्टै पाठ्यक्रम छ। अब निमावि पढ्ने साथीहरूले त यहाँसम्म पढ्नु पर्यो भनेपछि हेर्नु त यहाँ मात्रै 3वटा सामग्री छन्, यहाँ मात्रै तपाईँ यसकै 2टा सामग्री पाइन्छ, यी प्रारूपको तपाईँको आफैमा एउटा सामग्री छ। अनि पाठ्यक्रम विकास सम्बन्धी अर्को चाहिँ पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका भन्ने छ होइन, त्यो सामग्री पढ्नु पर्यो। अनि शिक्षक निर्देशिकाको कुरा पढ्नुपर्छ। भनेपछि 4-5वटा 6वटा सामग्री यहीँबाट चाहिँ पढ्नुपर्ने हुन्छ। जो कुरा अब यहाँ चाहिँ के हुन्छ त, तपाईँहरूलाई 2-4वटा सेट मात्रै गराएर होइन, अनि यहाँबाट चाहिँ यति हो त कन्फर्म आउँछ भनेर मात्रै हुँदैन। हो, यस्ता अथेन्टिक सामग्रीहरू पढ्नुपर्छ। तपाईँ आफैलाई हामी के गर्छौँ भन्दा तपाईँ आफूलाई तपाईँले स्वयंले त्यो खोज्न सक्ने बनाउँछौँ। हाम्रो एप छ छुट्टै होइन, त्यो एपमा पनि यी सबै सामग्रीहरू उपलब्ध हुन्छ। क्लास मात्रै होइन, एउटा लाइब्रेरीका रूपमा पनि तपाईँले इट्युटर क्लासको चाहिँ त्यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ। अनि अब पढाउँदाखेरि के गर्ने त भन्दा एकदमै त्यो पढेर मात्रै भएन, क्लासमा समयमै कोर्स कम्प्लिट हुन्छ, परीक्षा हुन्छ, त्यो सबै हुन्छ, तर चाहिँ योजनाबद्ध पुनरावृत्ति गर्नु पर्यो, स्मार्ट पठन चाहिँ गर्नु पर्यो है। तपाईँहरू पढ्ने मान्छेहरू स्मार्टफोन चाहिँ बोक्ने, तर पढाइ चाहिँ फेरि उही परम्परागत खालको होइन, आफ्नै पाराको भयो भने अब सफल हुन सकिँदैन। त्यसो भएर अलिकति फरक ढङ्गले कसरी त्यो परीक्षामा चाहिँ तपाईँहरू उत्तीर्ण हुने त भन्ने सन्दर्भलाई हामीले मध्यनजर गरेर के गर्नेछौँ त कक्षा सञ्चालन गर्नेछौँ। हरेक समयमै कोर्स भ्याएर त्यसको चाहिँ पुनरावृत्ति समेत हुन्छ होइन। विषयवस्तुको के के एरिया छ, त्यसले कति एरिया ढाकेको छ, अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ कति गहिराइसम्म पढ्नुपर्ने हो, विगतमा कस्तो क्वेसन सोधेको थियो र कस्ता क्वेसन आउन सक्छन् भन्नेसम्म डिटेलमा पहिला कोर्समा छलफल गर्छौँ होइन। तपाईँहरूले बुझ्ने गरी एकदम इन्टरेक्टिभ वेबाट छलफल गर्छौँ हामीले। अनि त्यो गरिसकेपछि अनि क्वेसनको छलफल हुन्छ है। तपाईँहरू चाहिँ प्रश्नको उत्तर चाहिँ तपाईँहरू के गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। अनि त्यस पछाडि फेरि त्यसलाई चाहिँ पुनरावृत्ति गरेर होइन, त्यसलाई सम्झिनका लागि सूत्रबाट हुन्छ कि लिङ्क गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई सम्झिने वे तपाईँहरूले पाउनुहुन्छ। अनि त्यस पछाडि फेरि अनि पर्याप्त मात्रामा क्वेसन एन्सर छलफल गरिसकेपछि फेरि त्यसलाई पुनरावृत्ति गरिसकेपछि तपाईँहरूको अब तयारीका लागि के हुन्छ त, समय पुग्छ है। त्यसो भएर यो सबै प्रोसेस गरिसकेपछि अनि बल्ल तपाईँ चाहिँ के गर्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, नाम निकाल्न सक्नुहुन्छ। पढ्नुभन्दा अगाडि नै है, जो कुनै एउटा जस्तै प्रारूप पढ्न छ भने प्रारूप तपाईँहरूको क्लास सुरु हुन अगाडि नै एपमा के हुन्छ त, त्यो प्रारूप चाहिँ अपलोड भइसकेको हुन्छ। अनि त्यसलाई तपाईँले चाहिँ सर र पढ्नु पहिल्यै पढेर आउनुहुन्छ होइन। अनि फेरि हामी मजाले छलफल गर्छौँ, अनि त्यसमा आधारित भएर कस्ता क्वेसन आएका थिए भनेर छलफल गर्छौँ, अनि अब कस्तो क्वेसन आउन सक्छ भनेर फेरि मोडल क्वेसनमा पनि छलफल हुन्छ। अनि त्यो गरिसकेपछि अनि के बुझ्नुभयो, के चाहिँ मिलाउनु भएन, किन मिलाउनु भएन, यदि मिलाउनु भएन भने वा चाहिँ त्यसलाई पछिसम्म स्मरण गर्दाखेरि कसरी पुनरावृत्ति गर्ने भनेर सम्म हामीले चाहिँ छलफल गर्छौँ। अब तपाईँहरू पढ्दै जाँदाखेरि है, पढ्न पढियो तर चाहिँ जान्नका लागि चाहिँ जानियो कि जानिएन वा चाहिँ पास भइन्छ कि भइँदैन भन्ने डर लाग्छ होइन। हो, त्यसका लागि चाहिँ तपाईँले पर्याप्त मात्रामा के गर्ने, अभ्यास गर्नुभयो भने र विगतका प्रश्नहरू समेत पढेर यस्तो लेभलका प्रश्नहरू आएका थिए भनेर जानेर त्यसमा निरन्तर रूपमा तपाईँले अभ्यास गर्नुभयो भने तपाईँमा त्यो आत्मविश्वासको विकास हुन्छ र अनि परीक्षालाई तपाईँले सजिलैसँग सहज रूपमा लिन सक्नुहुन्छ र त्यसलाई पास गर्न पनि तपाईँहरूले सक्नुहुन्छ है। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यहाँ एकजना साथीले के भन्नुभएको छ भने पास हुनको लागि कति घन्टा मेहनत गर्नुपर्छ सर भन्नुभएको छ है। कति घन्टा पढ्नुपर्छ भन्दा अब यो त अनलिमिटेड पढ्ने हो होइन। कति नम्बर ल्याए पास भइन्छ भन्ने छ तपाईँहरूसँग जवाब? कति नम्बर ल्याए पास भइन्छ भन्यो भने कति नम्बर ल्याए पास भइन्छ होला? ल यहाँ हाम्रो यता जोडिनु भएको साथीहरूले एकचोटि कमेन्ट गर्नु त, कति नम्बर ल्यायो भने पास भइन्छ होला? यो नाम निकाल्ने है, फेरि पास भनेको पास मात्रै होइन, नाम निकाल्ने। कति नम्बर ल्याइयो भने चाहिँ हामीले नाम निकालिन्छ होला। ल हेर्नुहोस्, कति भन्ने होइन, कति नम्बर ल्यायो भने नाम निकालिन्छ भन्दा अरूले भन्दा धेरै ल्यायो भने नाम निकालिन्छ, त्यही हो नि। यो किन? ए यो भनेको त हाम्रो कस्तो परीक्षा हो? प्रतियोगितात्मक परीक्षा हो, प्रतियोगिता हो। प्रतियोगितामा जसले जित्छ उसले चाहिँ नाम निकाल्छ। अब पासभन्दा माथि ल्याउनु पऱ्यो, फेरि त्यो फर्स्ट पेपरमा 50 भन्दा माथि ल्याउनु पऱ्यो, सेकेन्ड पेपरमा 40 भन्दा माथि ल्याउनु पऱ्यो। अब कति ल्याउने त भन्दा अरूले भन्दा धेरै ल्याउने। अब अरूले भन्दा धेरै भनेको कस्तो हुन्छ भने यो पनि फेरि तुलनात्मक हुन्छ क्या, रिलेटिभ कुरा हो, सापेक्षित कुरा हो। किनभने कहिलेकाहीँ परीक्षाको प्रश्नपत्र अलिकति सजिलो खालको आइदिन्छ, सरल खालको आउँछ है। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ, एकदम गाह्रो हुन्छ। अब गाह्रो प्रश्न आइदिँदाखेरि पास हुँदाखेरि पनि पासभन्दा थोरै माथि ल्याउँदाखेरि पनि जागिर खाने स्थिति हुन्छ। अब सजिलो क्वेसन आउँदाखेरि अलिक धेरै नम्बर ल्याउनु पर्ने हुन्छ। त्यस भएर त्यो चाहिँ के हुन्छ त, रिलेटिभ हुन्छ। त्यो भएर त्यो आफ्नो समूहमा प्रश्नको प्रकृति अनुसार जसले धेरै ल्याउँछ उसले निकाल्ने। त्यसो भएर कति पढ्ने भन्ने आधारलाई यहाँ भन्दै गर्दाखेरि तपाईँले त्यो कोर्सलाई कम्प्लिट रूपमा चाहिँ तयारी गर्नु पर्यो क्या। त्यो तयारी गर्नका लागि तपाईँसँग चाहिँ तपाईँलाई कति समय लाग्छ भन्ने कुरा तपाईँले डिसिजन गर्ने हो। त्यही भएर अहिले मैले यहाँबाट यति घन्टा पढ्नुहोस्, यति घन्टा पढ्नुहोस् भनेर भन्न सक्ने अवस्था रहँदैन, किनभने तपाईँले अहिलेसम्म कति ज्ञान हासिल गर्नुभएको छ होइन, अब तपाईँले कस्तो विषयवस्तुलाई तपाईँले कति पढेपछि जान्न सक्नुहुन्छ भन्ने कुरा त तपाईँसँग अलिकति हामी कक्षामा छलफल गरेर कमसेकम एउटा च्याप्टर पढेर तपाईँहरूसँग डिस्कसन गरिसकेपछि अनि बल्ल त्यसका बारेमा हामीले थाहा पाउन सक्छौँ है। त्यसो भएर अहिले यत्तिकै तपाईँले क्वेसन नै सोधेको भरमा चाहिँ भन्न सकिएन, पछि तपाईँहरूले कस्तो क्वेसन मिलाउनु भएको छ, तपाईँहरूको कति क्वेसन मिलाउनु भएको छ, कुन स्तरका कतिवटा क्वेसन तपाईँले चाहिँ एटेन्ड गर्न सक्नुभयो भन्ने आधारमा चाहिँ तपाईँको लेभल यहाँ छ, तपाईँले कम्तीमा पनि अब यति घन्टा चाहिँ पढ्नुपर्छ भनेर तपाईँहरूको एक दुईवटा परीक्षा लिइसकेपछि भन्न सक्छौँ। अब हेर्नुहोस्, अब यो सबै कुरा गरिसकेपछि बल्ल अब तपाईँहरू उच्च आत्मविश्वासका साथ परीक्षामा सहभागिता जनाउनुहुन्छ, अनि तपाईँहरू सफलता हासिल गर्नुहुन्छ। त्यसो भएर अब यो एउटा चाहिँ युद्ध लड्ने हो क्या है, युद्ध लड्ने हो होइन, एउटा चाहिँ युद्ध लड्न जाने हो। युद्ध लड्दाखेरि चाहिँ अब युद्धमा जस्तो मृत्यु नै त भइहाल्दैन होइन, परीक्षामा नामै निस्केन भने जीवनै सकियो बर्बादै भयो भन्ने त होइन, तर चाहिँ युद्धमा राम्रो कला देखाउन सक्ने मान्छेको मात्रै के हुन्छ त अब यहाँ नाम हुन्छ। त्यसो भएर अलिकति फरक ढङ्गले तपाईँहरू तयारीमा चाहिँ लाग्नुपर्ने हुन्छ। युद्ध जसरी नै अबको यो शिक्षक सेवाको परीक्षा नभइन्जेलसम्मका लागि एकदम युद्ध स्तरमा है, युद्धमा लागे जसरी एउटा चाहिँ युद्धको सैनिक जसरी चाहिँ लाग्नु पर्छ है। तपाईँहरूले रुस युक्रेन युद्ध सुन्नु भएको छ होइन, अझ पहिला पहिला त्यो चाहिँ युद्ध लड्ने मान्छेहरूले चाहिँ के गर्थे अरे भने तपाईँको चाहिँ त्यो खानेकुरा पनि पकाएर क्यारेर खान नभ्याउने, त्यो इनर्जी ड्रिङ्कहरू हुन्छ होइन, इनर्जी तपाईँको चाहिँ त्यो ट्याब्लेटहरू वा त चोकोबारहरू हुन्छ नि, इनर्जीहरू हो, तिनीहरू चाहिँ तपाईँको त्यो युद्धमा लड्ने मान्छेलाई कसरी सजिलैसँग खाएर उसको शरीरलाई प्राप्त गर्ने चाहिँ शक्ति प्रदान गर्न सकिन्छ भन्ने सन्दर्भबाट विकास भएको हो क्या होइन। हो, त्यही भएर तपाईँले अब परीक्षाको समयसम्म के गर्दाखेरि समय बचत हुन्छ अनि त्यो समय बचत गरेर परीक्षाको तयारीमा लगाउन सकिन्छ भनेर तपाईँहरू लाग्नु पर्यो। त्यसो भएर एकदम युद्ध स्तरमा तपाईँहरूको तयारी हुनुपर्छ। ल अब हेर्नुहोस्, अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु, 5वटा एरिया छ है शिक्षक सेवा आयोगको पहिलो पत्रमा तपाईँले हेर्नुभयो भने 5वटा एरिया छ। त्यो 5वटा एरिया भनेको के छ त भन्दा यी पहिलो पेपर भनेको होइन, पहिलो एरिया भनेको सामान्य ज्ञान छ है। सामान्य ज्ञानमा तपाईँहरूलाई 30वटा अङ्क 15वटा प्रश्न आउँछ। दोस्रो भनेको शिक्षा सम्बन्धी खण्ड 40, अनि यो चाहिँ 20वटा प्रश्न आउँछ। अनि सूचना तथा सञ्चार प्रविधि छ 10 अङ्क 5वटा प्रश्न। संविधान अनि शिक्षा सम्बन्धी ऐन तथा नियमहरू यो भनेको 10 अङ्क 5वटा प्रश्न। अनि बौद्धिक परीक्षण चाहिँ 10 प्रश्न 5वटा प्रश्न, 10 अङ्क 5वटा प्रश्न। ल भयो नि त, यो 40 र यो 40 र यो चाहिँ 10 गर्दाखेरि 50 अङ्क है, 50 अङ्क चाहिँ शिक्षासँग सम्बन्धित होइन। शिक्षासँग सम्बन्धित चाहिँ कति रहेछ? 50 रहेछ। शिक्षासँग सम्बन्धित 50, अरू चाहिँ 50 भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसो हेर्दाखेरि धेरैजना साथीहरूलाई शिक्षा सम्बन्धी त मिलाइहाल्छु होइन, अरू चाहिँ अलिक गाह्रो लाग्छ पनि भन्नुहुन्छ सुरु सुरुमा। अनि पढ्दै गइसकेपछि शिक्षा सम्बन्धी अझै डिटेलमा पढ्नुपर्ने रहेछ, अरू त बरु अलिक सजिलो आउँदो रहेछ भन्ने पनि लाग्छ। जे होस्, अब तपाईँले के गर्नु पऱ्यो भने यो सबै एरियालाई ढाक्ने गरी है, यो सकेसम्म तपाईँको तर्फबाट 100% दिने गरी यो सबै एरियालाई राम्रोसँग कभर गरेर तयारी गर्नुपर्छ। अब जुन खण्डमा अलिक धेरै अङ्कभार छ त्यसलाई बढी चाहिँ समय छुट्याउनु पऱ्यो अलिकति। त्यसो भएको हुनाले हाम्रो एकमात्र सरोकार भनेको अङ्क हो होइन, जसरी हुन्छ धेरै अङ्क प्राप्त गर्ने र नाम निकाल्ने भन्ने सन्दर्भ हो नि त हाम्रो त। त्यसो भएको हुनाले यो पाठ्यक्रमलाई राम्रोसँग ख्याल गरेर यसको अङ्कभारलाई मजाले हेरेर तपाईँहरू चाहिँ तयारीमा लाग्नुपर्छ भन्ने मैले अनुरोध गरेँ तपाईँहरूलाई है। अब यहाँनिर हेर्नुहोस्, यो सबै परीक्षाको प्रक्रिया के हुने भन्नेसम्म यहाँ लेखेको छ र प्रत्येकको चाहिँ शीर्षकहरू समेत छ। त्यसो भएपछि तपाईँहरूलाई हेर्नु त, पाठ्यक्रममा परेका ऐन नियम नीति परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भयो भने मात्रै यसमा परेको मानिनेछ भन्ने कुरा गर्यो। भनेपछि अब तपाईँहरूको परीक्षा आउन जम्मा 2 महिना छ, अब नयाँ केही कुरा आयो भने त्यसलाई हेरिराख्नु परेन। अब यहाँभन्दा पछाडिका कुरा है, ऐन नियमका कुराहरू है, कानुनहरूका कुरा हो, समसामयिक चाहिँ आउन सक्ने भयो है। अब त्यो कुरा चाहिँ जान्नु पर्यो। एउटा सामान्य परीक्षा विज्ञापन भएका सबै विषयका लागि एउटै अर्थात् साझा हुनेछ। अघि नै पनि भनिसकियो कुरा।
अनि सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेद्वारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। हेर्नु त, पहिलो चरण इन्ट्रान्सका रूपमा हो, पहिलो चरण पास भएपछि मात्रै दोस्रो चरणमा जान सकियो। ल अब हेर्नुहोस्, सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेद्वारहरूले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। अब हेर्नु त, फर्स्ट पेपरको 50% मात्रै तपाईँको दोस्रो चरणमा जाने हो है। जस्तो उदाहरणको लागि तपाईँले 35वटा प्रश्न मिलाउनु भएको थियो, 70 अङ्क प्राप्त गर्नुभएको थियो फर्स्ट पेपरमा भने अब तपाईँले सेकेन्ड पेपर पनि लेख्नु पर्यो, अनि सेकेन्ड पेपरको 100% अङ्क अनि फर्स्ट पेपरमा तपाईँले 70 पाउनु भएको थियो भने अब त्यहाँबाट 35 अङ्क जोडेर अनि तपाईँको सेकेन्ड पेपरमा चाहिँ के अरे सेकेन्ड साइज तपाईँको नाम निस्किने हो। अनि अन्तर्वार्ता समेत जोड्दाखेरि टोटलमा कति आउँछ अनि त्यसको आधारमा तपाईँको चाहिँ नियुक्ति हुने नहुने निर्धारण हुने है। निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुट्टा छुट्टै सञ्चालन हुनेछ भन्ने कुरा गर्यो। अब यो त जानिहाल्नु भएको छ, यो पाठ्यक्रम कहिलेदेखि लागू हुने भन्ने कुरा समेत यसले गर्यो एउटा। अब यहाँनिर यो एक दुईवटा कुरा यहाँ छुट्याएको छ। जस्तो यसले के भन्यो भने बहुवैकल्पिक 1 घन्टा समय निर्धारण अघि नै भनिसकेको थिएँ। यो अर्को एउटा कुरा, यो धेरै कतिजना साथीहरूले जानी पनि सक्नु भएको छ, यो नजान्नु भएको साथीहरूले पनि ख्याल गर्नु पऱ्यो है। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यो कुरा पनि तपाईँहरूले बुझ्नु पऱ्यो है। यो के भन्न खोजेको भने तपाईँले यदि गलत उत्तर दिनुभयो भने, हेर्नु त, तपाईँले यदि गलत उत्तर दिनुभयो भने तपाईँको 20% अङ्क चाहिँ के गर्ने भयो, कट्टा गर्ने भयो। भनेपछि एउटा प्रश्नको है प्रति प्रश्न तपाईँको अङ्कभार चाहिँ कति हो हेर्नु त, प्रति प्रश्न तपाईँको अङ्कभार चाहिँ 2 हो भनेपछि अब यसको चाहिँ 20% भनेको 0.40 है, 0.40 अङ्क चाहिँ के हुने भयो तपाईँको कट्टा हुने भयो, एउटा गलत उत्तर तपाईँले चिन्ह लगाउनु भयो है। अब यो 40% भनेपछि अब 5वटा गलत उत्तर बराबर 2 अङ्क चाहिँ के हुने भयो, 2 अङ्क चाहिँ तपाईँको कट्टा गरिने हो। ल हेर्नुहोस्, यो कुरा तपाईँले जान्नु पर्यो। 5वटा गलत उत्तर दिनुभयो भने एउटा प्रश्न मिलाएर तपाईँले प्राप्त गरेको अङ्क पनि के हुने भयो, काटिने भयो है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो है, यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसो भएर अब कति चाहिँ कतिसम्म चाहिँ रिस्क लिने कति नलिने भन्ने सन्दर्भमा पनि डिटेलमा हामी पछि छलफल गर्छौँ है। अब कुनै अवस्था चाहिँ त्यस्तो आउँछ होइन, जो अब नियर अबाउट भयो भने मात्रै लगाउने होइन, कति पनि आइडिया छैन भने नलगाउने होइन, त्यो धेरै धेरै कुराहरू ख्याल गर्नुपर्छ क्या। अब कहिलेकाहीँ चाहिँ दुर्भाग्यवश चाहिँ अलि धेरै क्वेसनहरू बिग्रिए होइन, अब पास हुनलाई अलि धेरै रिस्क लिनुपर्ने छ भने अब अलि धेरै लगाउनु पर्ने हुन्छ होइन। त्यो कस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्ने सन्दर्भमा हामी चाहिँ पछि छलफल गर्छौँ है। त्यसमा मैले अहिले धेरै कुरा भनिनँ। ल अब हेर्नुहोस्, पाठ्यक्रम कस्तो छ भन्ने बारेमा म थोरै समयमा अवश्य सिध्याउँछु है। पहिले हेर्नु ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्ड सम्बन्धी जानकारीबाट सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा अनि अर्को चाहिँ पृथ्वीको बारेमा परिचय, उत्पत्ति र गति भनेर यसरी चाहिँ यो दुईटा ब्रह्माण्ड भन्ने शीर्षक अन्तर्गत चाहिँ यति पढ्ने भन्यो। अब यहाँ सामान्य ज्ञान र समसामयिक भन्ने विषय छ, 30 अङ्क छ। यो समसामयिक सामान्य ज्ञान र समसामयिक अन्तर्गत के के पढ्ने भनेर यहाँ शीर्षक सहित छुट्याएको छ। हेर्नु त, एउटा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल भन्यो, अर्को नेपालको भूगोल भन्यो, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था भन्यो, अर्को नेपालको आर्थिक विकास भन्यो, अर्को वातावरण विज्ञान र प्रविधि भन्यो। फेरि यो अन्तर्गत के के पढ्नुपर्छ भन्ने पनि यहाँ स्पष्ट रूपमा लेखिदिएको छ। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भन्यो, अनि अन्तिममा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी भनेर पहिलो सामान्य ज्ञानमा चाहिँ 8वटा एरिया निर्धारण गर्यो। अब हेर्नुहोस् है, यो एरिया छुट्याएर यो कुन एरियाबाट कति अङ्कको प्रश्न आउँछ भन्ने समेत पछाडि खुलाएको छ। हेर्नुहोस् है, अब शिक्षा सम्बन्धी आयो, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास पहिलो, दोस्रो शिक्षा मनोविज्ञान, यसको अङ्कभार 40 है, अघि नै हामीले छलफल गरिसकेका छौँ। अनि त्यस पछाडि तेस्रो नम्बरमा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, अनि पाठ्यक्रम तथा पाठ्यपुस्तक, अनि त्यस पछाडि अर्को छ तपाईँको शिक्षण सिकाइको योजना विधि र सामग्री, मूल्याङ्कन र परीक्षा, अनि त्यस पछाडि अर्को शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, अनि त्यस पछाडि शिक्षकको पेसागत विकास र शैक्षिक अनुसन्धान गरेर 9वटा एरिया है, 9वटा विषय क्षेत्र निर्धारण गरेको छ। त्यहाँभित्र पनि के के पढ्ने यो भित्र भने जस्तै उदाहरणको लागि पेसागत विकास र शैक्षिक अनुसन्धान अन्तर्गत शिक्षक तालिम र क्षमता विकास, शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र महत्त्व, घटना अध्ययन, कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोग भनेर यति पढ्नुपर्छ भनेको छ। ल अब हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधि 4वटा एरिया भनेको छ होइन, कम्प्युटर, अर्को विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, अनि अर्को साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर यति पढ्ने भनेको छ। यसको अङ्कभार चाहिँ 10 छ। यतिबाट तपाईँलाई 5वटा प्रश्न आउँछ। अब अर्को तपाईँको यो चाहिँ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भनेको छ। ल हेर्नुहोस्, अब तपाईँ नेपालको संविधानबाट मौलिक हक पढ्नु पर्यो, राज्यका निर्देशक सिद्धान्तहरू है, यति पढ्नु पर्यो। अनि त्यस पछाडि अर्को तपाईँको चाहिँ शिक्षा ऐन 2028 पुरै पढ्नु पर्यो, शिक्षा नियमावली 59 पुरै पढ्नु पर्यो, अनि शिक्षक सेवा आयोग नियमावली 57 पुरै पढ्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू पढ्नु पर्यो है। सामान्य बौद्धिक परीक्षण भन्ने छ, यसमा एउटा चाहिँ शाब्दिक बौद्धिक परीक्षण भन्ने छ, अनि अर्को चाहिँ गणितीय क्षमता भन्ने छ, अनि अर्को चाहिँ तपाईँको स्थानिक तार्किक सिप भन्ने छ, अनि अर्को चाहिँ दृश्यात्मक धारणात्मक सिप भन्ने छ है। यस्ता खालका एरिया तपाईँलाई छुट्याएको छ। अब एरिया छुट्याएर मात्रै छोडेको छैन, तपाईँले अर्को कुरा ख्याल गर्नु पऱ्यो है। जस्तो म तपाईँलाई उदाहरणको लागि हेर्नु त, सामान्य ज्ञानका लागि कति अङ्क भनेको थियो? 30 अङ्क भनेको थियो हेर्नु त। कति अङ्क भनेको छ सामान्य ज्ञानबाट? तपाईँलाई 30 अङ्क भनेको छ है। यो टोटल कति हो? 30 अङ्क भन्यो। अब यो 30 अङ्कलाई पनि ब्रेकडाउन गरेर राखिदिएको छ है। 30 अङ्कलाई पनि तपाईँले के गरिदिएको छ त? ब्रेकडाउन गरेर राखिदिएको छ। हेर्नु त, 30को लागि 15वटा प्रश्न आउँछ। 15वटा प्रश्नमा ल हेर्नु त, विश्वको भूगोल ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा प्रश्न आउँदो रहेछ, अङ्कभार कति? 2। भनेपछि यो ब्रह्माण्ड सम्बन्धी जानकारी पढ्नुभयो भने तपाईँलाई 2 अङ्कको तयारी भयो भन्ने कुरा जान्नुभयो है। नेपालको विश्वको भूगोल पढ्नुभयो भने 2वटा प्रश्न आउँदो रहेछ, 4 अङ्कको तयारी भयो भन्ने जान्नुभयो है। नेपालको भूगोल पढ्नुभयो भने 2वटा प्रश्न आउने रहेछ, 4 अङ्कको तयारी भयो भन्नुभयो। नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्थाबाट ल हेर्नुहोस् 2वटा प्रश्न 4 अङ्क भन्ने जान्नु पर्यो। यसरी नै ल हेर्नु त, यसरी नै तपाईँलाई सबै एरियाको सबै विषय शीर्षक अन्तर्गत कतिवटा चाहिँ प्रश्न कहाँबाट सोध्ने भनेर स्पष्ट रूपमा पाठ्यक्रमले प्रश्न निर्माणको योजना निर्माण गरिदिएको छ। त्यसो भएर यो योजनालाई हेर्दै यो प्रश्न निर्माणको जुन योजना होइन, विशिष्टीकरण तालिका छ, यो विशिष्टीकरण तालिकालाई हेरेर तपाईँहरूले कहाँबाट कतिवटा प्रश्न आउँछ, मैले कुन शीर्षक पढेपछि कति नम्बरको तयारी पुग्यो र यो शीर्षक अन्तर्गत कति बाँकी छ भनेर स्पष्ट रूपमा तपाईँले चाहिँ यो जानकारी राख्दै हरेक दिनको समीक्षा गर्दै विषयवस्तुलाई राम्रोसँग बुझेर अनि त्यो विषयवस्तुलाई राम्रोसँग बुझिसकेपछि अनि त्यसमा चाहिँ कस्ता प्रश्न आउन सक्छन् भन्ने नियमित रूपमा अभ्यास गर्दै तपाईँले यो 2 महिनाको समयलाई राम्रोसँग सदुपयोग गर्नुभयो र हामीले दिएको मार्गदर्शनलाई सही ढङ्गले तपाईँले उपयोग गर्नुभयो भने अब शिक्षक सेवा आयोगमा नाम निकाल्नका लागि त्यति धेरै गाह्रो र त्यति धेरै जटिलता चाहिँ छैन। यसरी टोटल हेर्दा टोटल तपाईँको कतिवटा चाहिँ 50वटा प्रश्न सोधिन्छ होइन। 50 प्रश्नको एउटा प्रश्नको अङ्कभार 2 हुन्छ, 50 इन्टु 2 गर्दा 100 भन्दा हरेकको छुट्याइदिएको छ। हेर्नु त, अघि मैले भनेको थिएँ स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा प्रश्न, शिक्षक सेवा आयोग नियमावलीबाट एउटा प्रश्न, ऐनबाट एउटा, नियमावलीबाट एउटा, संविधानबाट एउटा गर्दै यहाँको बौद्धिक परीक्षणबाट पनि शाब्दिक बौद्धिक परीक्षणबाट दुईटा, गणितीय क्षमताबाट एउटा, स्थानिक तार्किक सिपबाट चाहिँ